नलेज दाइले पनि कुमारी ब्याङ्कलाई चाहिँ 500मा लगेर बेच्नुभयो भने नलेज दाइको फोटो पनि आउनु सक्छ यहाँ, खासै ठुलो कुरै छैन।
कुमारी त अब 196 आउँछ हो भाइ, आइसक्यो।
नलेज दाई, अनि त्यो कुमारी ब्याङ्क, कुमारी ब्याङ्क के आउँछ तल अलिकति?
कुमारी छैन पुष्प भाइ, मसित सिटिजन छ, एनआइएमबी छ, पिसिबिएल छ, तिनवटा।
नलेज दाई, के छ? कुमारी के तल आउँछ 90मा फेरि?
अनि एचबिएल
के हो कुरो?
त्यो 200देखि 226 हो।
कस्तो ठेलेको है आज त 58। त्यो ब्याङ्क यार 200 मुनि किन्ने, 220 बेच्नु चाहिँ सही हुने रहेछ यार। यसो हेरेको अघि चार्ट।
ठ्याक्कै 220 माथि बेच्ने, 200को आसपास किन्ने।
त्यो चाहिँ
हो, अब भोलितिर किन्ने बेला भएछ क्या त्यो।
कति सजिलो, कति सजिलो छ, कति सजिलो,
कता कङ्गाल आएको देखेको थियो, कता कङ्गाल आएको देखेको थियो हौ पाण्डे गुरु? कङ्गाललाई तान्नु तान्नु माथि।
कति सजिलो छ
तर प्लेजमा सेयर
ल
200
राखेपछि चाहिँ हेरेको हेरै भएन रहेछ यार, ठुलो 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 हेर मसो।
म तिनचोटि भइसक्यो नबेचेको, अहिले नि नबेचेको, फेरि घटेर त्यहीँ आयो।
हेलो कङ्गाल सर, के छ खबर?
सर नमस्कार है सरहरू, सम्पूर्ण सरहरूलाई चाहिँ नमस्कार छ।
के छ कङ्गालजी, के छ के छ?
क्लब हाउसको एकदम क्लब हाउसको रौनक त आउनुभयो हाम्रो कङ्गालजी।
एकदम ठिकठाक छ बरु पाण्डे।
अब कङ्गालजी 15 मिनट तपाईँले सम्हाल्नु पर्यो है। म चाहिँ असुतेको, भोलि बिहान भेटौँ ल।
छैन, केही छैन, कन्टेन्टै छैन सिर्फेश सर, सुत्नुहोस् सुत्नुहोस्, निद्रा चाहिँ सफिसियन्ट पुऱ्याउनु पर्छ।
त्यो रेकर्ड चाहिँ गरेर राख्नु है कङ्गालजी, झगडा सगडा पऱ्यो भने चाहिँ भोलि सुन्नुपर्छ है त्यो।
ए अँ, हो हो।
थाहै हुन्न होइन।
त्यो चाहिँ राख्नु है, यो आजकल छुटिरहेछ क्या।
मैले पनि धेरै, म पनि छुटिरहेको छु, धेरै भयो, 15-20 दिन भयो, मैले पनि एउटा पनि लोपार्ने कार्यक्रममा त्यति सहभागी हुन पाएको छैन। अँ, यसको रेकर्ड चाहिँ अर्काइभमा राख्नुपर्छ।
ए ल ल, मिलाउनु न।
यो त
ऊ घुमन्ते दाइ कतातिर हुन्छ? घुमन्ते दाइलाई पनि यतै बोलाउनु। अब दुई चारजना मान्छेलाई यसो
तरबारतिर देखेको थिएँ अहिले मैले घुमाउनु दाइलाई।
त्यो आगो बाल्नु पहिला। मङ्गल कङ्गाललाई मङ्गलै भन्न आएन हौ पाण्डे गुरु, मलाई त कङ्गाललाई मात्र भन्न आयो त के हो?
ए, नाम मङ्गलमा चेन्ज भइसक्यो।
अँ अँ, त्यहाँ मङ्गल
ए मैले त
ल।
भयो भने त कङ्गाललाई मात्र आयो क्या दाइ, मलाई कसम भनेको।
डी मात्रै हेरेर कङ्गालै पढिरहेको थिएँ यार मङ्गललाई नि।
अँ, कङ्गाललाई मात्र भन्न आयो त कि, त्यही भएर भनेको। अब घुमन्ते दाइलाई पनि बोलाऊँ, अनि एक दुईजना मान्छे बोलाऊँ। म चाहिँ चट्ट म्युट गरेर तल बस्छु, तपाईँहरू भिडाइहाल्नु त मान्छे। ल पाण्डे गुरु,
हो, हो,
एउटा न एउटालाई झगडा पार्नु पर्ने हो।
सबैलाई शुभरात्रि है।
हो।
सुन्दै सुत्नुहुन्थ्यो।
अनि पाण्डे सरको हल्लीचल्ली के छ? पाण्डे सर कता हराउनु भयो तपाईँ त आजभोलि हराउनु भयो त भन्छन्, के हो खास कुरो भन्नुहोस्।
ए, मलाई त हराउने बनायो नि साथीभाइले। हेर्नुहोस् कङ्गालजी, हाइड्रो बढ्दैन त, डुबिस त सकिस्, अब तेरो नाम निशाना रहँदैन भन्थे।
हजुर।
खै त्यो भने साथीभाइकै नाम निशाना रहेन, म त्यो अचम्म त्यहाँ परिरहेको छु हेर्नुहोस्।
सबै रुमबाट रिमुभ हान्थ्यो होला नि।
के हो त्यो दिपेन भण्डारीले त घर जग्गा किनेछ त अनि सेयर बजारबाट पुरै भिडिहाल्यो।
ए त्यो दिपेन भण्डारी भन्नेले?
अँ, भिडिहाल्यो त दुर्गा प्रसाद काफ्लेले।
ए त्यो चाहिँ मैले त चिनिनँ, कता कता फुटेज चाहिँ देखाएको थिएँ। को हो? मैले फर्स्ट टाइम त्यही तपाईँहरूले हल्ला गर्नुभएको थियो 60 लाख एचआइडिसिएल किन्ने भन्ने कुरो। अब के हो कुरो, मैले त्यो दिनदेखि चिने, त्योभन्दा अगाडि त मलाई थाहा थिएन को हो भन्ने।
बिपिसिएलमा चाहिँ मिठो छाप्यो होला त मान्छेले, बिपिसिएलको निकै प्रचार गरेर।
त्यो दिन नाम चाहिँ सुने फर्स्ट टाइम थियो। आज चाहिँ नि उत्ताने दाजुले चाहिँ नि भिडियो देखेँ, को हो चिन्न चाहिँ सकिनँ मैले।
अनि 80 लाखबाट 9 करोड बना भनेर हेर्नु अस्तिको तमिल फोटोहरूले।
ए होला होला
हो, त्यही हो, त्यही हो।
होला। तर हाइड्रो नबढे पनि सिङ्गटी त बढ्छ भन्छ नि त पाण्डे सर, के हो कुरो? तपाईँ त अब त्यो विषयमा धेरै थाहा होला पाण्डे सर।
सिङ्गटी मात्रै त के बढ्ला र, अरू पनि बढ्ला नि।
अँ, हो, हो, सही हो। अनि बुल चाहिँ नि कहिलेसम्म आउँछ त पाण्डे सर? अब बुल त आउला नि त।
खै हाइड्रोमा त खत्रै बुल देखाएको छु मैले।
ए ओके।
अब आज नबढेकाको पालो भोलि हो पाण्डे गुरु।
हो, आज नबढेको भोलि, भोलि नबढ्नेको अर्को दिन होइन, पालै पालो आउँछ, सबैको पालो आउँछ भन्ने कुरा।
हाइड्रो नि सबै बढेन नि आज। फन्डामेन्टल राम्रो भएको त बढे अहिले हाइकन।
हो हो।
पाण्डे गुरु बोल्नै छोड्नु हो त यार।
पाण्डे सर पनि फिनिस हो, अब सबै फिनिस हुँदैछन् बिस्तारै बिस्तारै, विज्ञ सरहरू सबै फिनिस।
अब मोड दिएर कहाँ अब एक्लै त के गर्नु र
10:30 पनि भएन, अहिले सुत्ने बेला भएन।
सरहरू। यति छिटै सरहरू निस्किन थाल्नु।
फोन सोन आएको कि बुढाको?
अब विजय सर र मेरो त के कुरो रह्यो र? अब हामी त विजय सर भनेको म हो, म भनेकै विजय सर हो है।
ए माथि आउनु। ट्याक्कै ल माथि आउनु, गफ गर्न। ट्याक्क डिबीमा थिच्दै आउँदै गर्नु।
तपाईँहरू माथि आउनु।
अर्को कुन कुन रुम खोल्छन्? दरबार खोले रहेछ फेरि। दरबार त दुइटा देख्छु त यार मैले त।
रमाइलो हुने ठाउँतिर जानु पऱ्यो कि कता छ?
दरबार पनि दुइटा रहेछ नि क्या हो?
मङ्गल सर, मङ्गल सर,
अर्कोमा जाऊँ न त, 48 जना छन् क्या।
मङ्गल सर,
हजुर हजुर जलेश्वर सर हजुर।
तपाईँले प्योर 4-5 हजार भन्नुभएको छ होइन? याद छ नि?
हजुर हजुर
याद छ नि हो क्या तपाईँलाई? मैले राखिरहेको छु।
हजुर। यस्तो छ यस्तो छ यस्तो छ।
हजुर हजुर।
बजार चाहिँ नि 5721.58 पुगेको खण्डमा प्योरलाई चाहिँ नि 4000,
होइन, पहिला पहिला त्यस्तो भन्नु भएन, पहिला त्यस्तो भन्नुभएको थिएन। हजुर। भोलि
4000 चाहिँ नि नपुग्ने ठाउँ छैन होइन हाम्रो चाहिँ जलेश्वर सर।
भोलि चेन्ज भयो सर, भोलि चेन्ज।
अब फेरि किन पनि भन्नुपर्छ भने त्योले चाहिँ मलाई पनि आइपिओ दिएको छ हेर्नुहोस्, दुईवटा चाहिँ नि आइपिओ त्यसले मलाई पनि दिएको छ। त्यो हिसाबले मैले त्यसलाई 4-5 हजार भन्नु त मेरो धर्म पनि हो हेर्नुहोस् है। धर्म निभाउनु चाहिँ छाड्नुहुन्न हेर्नुहोस् होइन।
हजुर,
त्यस्तो छ। अब तपाईँले चाहिँ विचार गर्नुपर्छ, त्यो चाहिँ नि पब्लिकली भन्ने कुरो र तपाईँसँग प्राइभेटली भन्ने कुरोमा फरक छ।
5,000सम्म जाला त मङ्गल सर?
हेर्दै जानुहोस्।
हजुर।
अब चाहिँ नि टुप्पोमा गएर चाहिँ नकिन्नुहोस्। फेरि चाहिँ नि हाम्रो हेर्नुहोस् त एनएमआइसीमा पिनाकी दाजु, क्रेस्टमा हाम्रो चाहिँ नि कैलाशपति दाजु, अनि हाम्रो चाहिँ नि ओमेगा श्रीमा चाहिँ नि हाम्रो के अरे सम्राट नाम गरेका चाहिँ नि दाजुहरू बटम बटम भन्दै किनिरहेको पाइयो।
हजुर।
त्यस्तो चाहिँ नगर्नु होला किनभने
यो त टार्गेट 10,000 पनि दियो ओएमपिएलको।
अँ हो, त्यसरी चाहिँ हो, त्यसरी चाहिँ जानु हुँदैन।
कोही कोही मान्छेहरूले।
आफूसँग भएकोलाई त केही फरक पर्दैन, राख्ने र बेच्ने कुरा यहाँ छँदैछ। टुप्पोमा गएर किन्नु चाहिँ हुँदैन, त्यसले चाहिँ एकदमै पीडा दिन्छ।
ए
भर्खर लिस्टिङ भएको, अहिले बुल चरणमै छौँ हामी, बुलमै छौँ भनौँ। आइपिओको लागि त यो बुलै हो। यो बेला चाहिँ टुप्पोमा गएर फस्यो मान्छे कहिले पनि माथि चाहिँ जाँदैन, त्यो फर्किँदैन।
हजुर हजुर
त्यो महिला र जीवन विकासमा 5700, 5400, 5000मा किने जस्तै हुन्छ।
हजुर हजुर।
एकदम विचार गर्नुपर्छ हेर्नुहोस् किन्ने कुरामा।
मैले एउटा उपकार लघुवित्त बेचेँ अस्ति, एउटा अस्ति नै
हजुर।
94,000 पुग्यो, 1,000को 94,000 हो कि कति आयो खातामा। उपकार 16 किता थियो, 16 किता राम्रै दाममा बेचेँ, 6200मा हो कि कतिमा बेचेँ।
ओके, गुड, सही सही। हो, त्यसैले चाहिँ नि यहाँ क्लब हाउसमा फेरि कसैले रमाइलो गरी भनेको कुरोलाई सिरियसली लिएर त्यही अनुसार गर्न थाल्नु भने त डुबिन्छ त सरहरू है,
हजुर, बाख्रा करायो नि त। हजुर सर।
डुबिन्छ। त्यसैले यसो आफ्नो विवेक चाहिँ नि प्रयोग गर्नुपर्छ।
यो प्योर पनि त्यति 6200मा बेच्न पाउला त भनेर मैले यसो सोधेको, प्योर पनि 6200सम्म पुग्ला त भनेर सोधेको।
धेरैजनामा रमाइलो गरेर भन्ने कुरो छुट्टै छ। हजुर। पुग्छ। पब्लिकली चाहिँ भन्नुपर्छ, त्यो पुऱ्याउनु पर्छ।
उपकार चाहिँ मैले बेचेँ बेचेँ लाखकै हाराहारीमा बेचेँ, हजारको लाखै आयो।
हाम्रो त लक्ष्य नै त्यही हो। हो हो
उपकार लघुवित्त प्योर पनि त्यस्तै हुनु पर्यो।
हो हो हो, हामीले त्यसरी नै जानुपर्छ।
हजुर।
हाम्रो अशोक सरलाई नमस्कार। अशोक सर आउनु भएको छ, बरु अशोक सरको पनि सुनौँ के छ कस्तो छ। अशोक सरको त के हो पोस्टर त पछाडि फोटो त के इलेक्सन छ कि क्या हो? अशोक सरको त्यसै देखिन्छ त, मिट एन्ड ग्रिट के हो, क्लियर देखिने फोटो। यहाँ त अहिले अनिराज बिउको इलेक्सन चाहिँ चलिरहेको छ कि हाम्रोमा चाहिँ महाधिवेशन मिट एन्ड ग्रिट रहेछ यो चाहिँ अशोक सरको डान्स डिरेक्टर। ए देशमा चुनाव लागेको छ, तपाईँहरूकोतिर के हुँदैछ बरु भन्नुहोस्।
अनि सरहरू सानबी पनि परेछ एउटा चाहिँ, एकजनालाई चाहिँ सानबी नि कति पुग्ला मगर सर?
हाम्रो टाइकन आउनुभयो, हाइड्रो पावरको चाहिँ नि प्रो टाइकन हाम्रो चाहिँ नलेज सर। नलेज सर पनि विज्ञ नै हो होइन?
हाइड्रो पावरको भन्दा नि आइपिओको नलेज सर भनिदिनुहोस् नलेज सर।
होइन, नलेज सर चाहिँ हाम्रो सार्प ट्रेडर हो नलेज सर।
हजुर ए
उहाँलाई पनि स्वागत गरौँ, नमस्कार गरौँ।
ऊर्जाको ऊर्जा ऊर्जाको ऊर्जाको ऊर्जा भन्नुहुन्छ उहाँ। ऊर्जा ऊर्जा ऊर्जा
हो
होइन? अच्छा
हो, नलेज सरले जे किन्नुभयो त्यो चाहिँ उड्यो कि, त्यो चाहिँ उड्छ, त्यस्तो छ।
ए त्यस्तो ए
मलाई त अहिले त क्लब हाउसमा सबै विज्ञ विज्ञहरू नै हुनुहुन्छ जस्तो लाग्न थालेको छ हेर्नुहोस् होइन जलेश्वर सर।
हजुर हजुर हुन सक्छ।
सबैजना एक सय एक हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूले आफ्नो चाहिँ त्यो
कागको कागको फुल चोर्ने खालका, कागको फुल चोर्ने।
हो, आगको फुल चोर्ने खालकै हुनुहुन्छ उहाँहरू।
हजुर
तर थोरैमा गफ गर्नु त रमाइलो पो हुँदो रहेछ त, ट्याक्क टुक्क होइन, जे भन्ने पनि हुने, गफ गर्नु पनि नपर्ने, सिरियस कुरा हुँदो रहेछ थोरैमा त होइन।
हजुर हजुर त्यही त भने, धेरै भयो भने मात्रै हो क्या झ्याउ।
हो, धेरैमा त यसो ठुला ठुला गफ गरिदिनुपर्छ त अनि यत्तिकै त विज्ञ भइँदैन रहेछ, यसो गफ सफ दियो भने पो विज्ञ भइन्छ, थोरैमा त गफ दिनु मिलेन, सिरियसली लिइदिन्छन् मान्छेहरूले होइन।
हो हो मङ्गल सर हो नि।
हो, कुरो त्यस्तो छ। बरु भन्नुहोस् तपाईँहरू के किन्दै हुनुहुन्छ, यसो हामी जस्तो मान्छेहरूलाई पनि सजेस्ट गर्नुहोस्।
छैन, भर्खरै तरकारी किनेर ए मासु किनेर आएको।
My God, sense of humour चाहिँ रहेछ है सरसँग पनि छ कि, यतिको मान्छे चाहिँ चाहिन्छ कि जिन्दगीमा हेर्नुहोस्। Oh my God. Club हाउसको चाहिँ नि एउटा विशेष चाहिँ नि एउटा विशेषता भनेको यही हो कि क्लब हाउसमा चाहिँ नि मङ्गल आउनुको उद्देश्य नै यस्तै हो।
हजुर
फटाक्स एन्सर आयो हेर्नुहोस् त, फटाक्सै आएको हो कि तपाईँको एन्सर चाहिँ नि, यस्तो फटाक्स आयो नि तपाईँ हेर्नुहोस्, त्यो चाहिँ म पनि हाँसेँ कि, मिठो थियो लाइन चाहिँ,
हजुर दिनभरि पढाएर पढाउँदा पढाउँदा दिनभरि उ हुनुभएको थियो होला यसो बोरिङ।
यतिको पन्च लाइन दिनुपर्छ हेर्नुहोस्। कुरो यस्तो छ सरहरू हेर्नुहोस्।
बुढाहरूलाई कतिको पिट्नुहुन्छ?
हजुर
बुढाहरूलाई पिट्नुहुन्छ कि हुँदैन कलेजतिर?
हजुर हजुर हजुर,
बुढाहरूलाई पढाउनुहुन्छ नि तपाईँले, आइपिओ भर्न सिकाउनु भएको कि छैन?
मैले पढाउँदिनँ जलेश्वर सर, मैले त पढाउँदिनँ। म चाहिँ नि के भन्छ डिएलई भन्थ्यो हाम्रो पालामा, डिएलईमै फेल भएको मान्छे हो।
ल
अब पढ्ने पढाउने त महाभारत हो त मलाई त चाहिँ नि।
सिकाउनुहुन्छ होला, सिकाउनु।
सिकाउनु चाहिँ सिकाउँछु, कोही नजाने जस्तो गरेर आउँछ भने चाहिँ सिकाउँछु, जान्दै नजान्नेलाई चाहिँ सिकाउनु गाह्रो पर्छ। नजाने जस्तो गरेर कोही आउँछ भने चाहिँ उसलाई चाहिँ सिकाउँछु म, जान्दै नजान्नेलाई चाहिँ एकदम गाह्रो पर्छ।
हजुर हजुर यता सरलाई दीपक आचार्य सरलाई ब्लक गर्ने मान्छे पत्ता लगाइदिनु पर्यो मङ्गल सर, सिआइबी सर।
को हो फेरि अहिले त आउन मिलिरहेको छ त उहाँलाई त। दीपक आचार्य सर कुन चाहिँ रुममा हो?
खोइ
यो रुममा त कसैले पनि गर्नुभएको छैन, हामी 6-7 जना छौँ, उहाँहरूले गर्नुहुन्न, गर्नुभएको छैन। तपाईँ च्याट लेख्नु मिलेको छ भने अरू कुनै मोडहरूले गर्नुभएको थियो होला, उहाँहरूलाई भाटे कारवाही गर्नुपर्छ, नआत्तिनुहोस्। मेरो एसएलसी, मैले डिएलईमै फेल भएको मान्छेले एसएलसी कसरी दिन्छ त अनि एलियन सर? डिएलई पास नगर्ने अर्को रुममा चाहिँ कसले ब्लक गर्यो हाम्रो दीपक सरलाई?
त्यही भने दीपक सर।
ब्लक गर्ने काम चाहिँ एकदमै एकदमै इम्याच्योर भन्नु है त्यो चाहिँ। किन ब्लक गर्ने, के को लागि ब्लक गर्ने होइन? अचम्म छ जिन्दगी साथीहरू केटाकेटी रहेछन् जस्तो लाग्छ। म मात्रै इम्याच्योर हो जस्तो लाग्थ्यो, म मात्रै बच्चै हो जस्तो लाग्थ्यो होइन क्लब हाउसमा। मभन्दा पनि बच्चा चाहिँ धेरै रहेछन् कि यसो बुझ्दै जाँदाखेरि सबै चाहिँ नि केटाकेटी रहेछन्।
ब्लक गरेको छ, आउन पाएको छैन, तल झार भनेको छ। एउटा कुरामा टपिकमा चाहिँ नि गफ भइरहेको हुन्छ होइन, सिरियस कुरा भइरहेको हुन्छ, त्यसमा चाहिँ नि आएको छ तल फालेको छ। कसैको चाहिँ नि आउट अफ the box कसैले केही कुरो गर्दैछ भने चाहिँ नि उसको कुरा सुन्नै चाहन्न होइन, गलत हो कि यो चाहिँ। 4-5 दिन भएछ यस्तो चाहिँ नगर्नुपर्ने, कसले गरिरहेछ यसो पहिचान गर्नु पर्यो तपाईँहरू, अब एलियन सरले पहिचान गर्नु पर्यो यो विषयमा।
हुन्छ, म पनि छानबिन गरौँला, छानबिन म पनि
म त हाम्रो त्यो तपाईँ हाम्रो जलेश्वर सरले यसो भोलि भोलि यसो को हो के को हो यसो उहाँहरूलाई भन्नु पर्यो।
हुन्छ।
म त्यति आउनु पाउँदिनँ। हो केपी सर, म चाहिँ एकदम बच्चाका पनि बच्चा भनेर त नभन्नु, तथापि हाम्रो पाण्डे सरले चाहिँ हाम्रो दिपक सरलाई ब्लक गर्नुभएको छ अरे भन्ने कुरा आएको छ। पाण्डे सर त्यस्तो गर्नु मिलेन नि, त्यस्तो गर्नु भएन।
को दिपक हो? को दिपक हो फेरि?
च्याटमा हेर्नुहोस्, दिपक आचार्य भन्नेलाई कसले गरेको छ, यसो भाटे कारवाही गर्नु पर्यो। तपाईँले चाहिँ कसले हो त्यो गर्नेलाई खोजेर
खोइ मैले त्यो गरेको छैन, मैले गरेको छैन। अब गरौँ त दिपकजी।
नगरौँ नगरौँ, अरू कसैले होला, कसले गर्न सक्छ त, त्यस्तो त नगर्नु पर्ने, त्यस्तो नगरौँ।
कङ्गालको नाम फेरिएछ कङ्गालको।
4-5 दिन भनेको त धेरै समय हो।
खास कुरो के हो कङ्गालजी?
मन्जुलजी, मन्जुलजी,
ओहो मन्जु सर नमस्कार है,
हजुर हजुर, नमस्कार नमस्कार।
हाई गर्नु।
तपाईँलाई मैले तपाईँले मलाई जमाना मेसेज पठाउनु भएको रहेछ, मैले मेरो मेसेज हेरेँ यार।
यस्तो यस्तो तालले भन्छ यार म।
जमानाको म्यासेज, जमानाको म्यासेज अहिले हेरेर रेस्पोन्स।
त्यही त यार, त्यही पनि उता रिप्लाई छैन होला पक्कै, यता भने होला, उता रिप्लाई गरेको के हो कसो थाहा हुन्थ्यो यार।
अपमान पनि यो लेभलको अपमान पनि गर्नुहुन्छ।
हो यार, लाज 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 पनि लजायो यार।
पब्लिकमा आएर प्राइभेट म्यासेज गर्नुभएको रहेछ, मैले चाहिँ रेस्पोन्स।
होइन होइन, यहाँ क्लब हाउसमा मेसेज गर्नुभएको रहेछ जनवरी 7मा होइन कङ्गालजी, बल्ल आज मेसेज हेरेँ ल हेर्नु।
जनवरी फेब्रुअरी मार्च अप्रिल मे पनि आज कति गयो, मे 11।
म कति स्लो रहेछु। त्यो पनि अघि मलाई त्यो विवेक सरले मेसेज चेक गर्नु भनेर मेसेज चेक गर्दा बल्ल हेरेको, मैले मेसेज बक्सै खोलाएर हिँड्छु।
अहिले फेरि क्लब हाउसमा ग्रुपको नोटिफिकेसन पनि आउने भएर म्यासेज प्राइभेट म्यासेजमा त्यो पनि देखाउने भएर गाह्रो हुन्छ कि फिल्टर आउट गर्न।
त्यही भएर मैले त्यही भएर नखोलेको। यहाँ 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 है, यहाँ 5 दिन अगाडि यहाँ बिपी सरले अर्को बेरिसदेखि म हाइड्रो क्षेत्र त छुँदै छुन्न भनेर कसम खाएँ, कति हजार मान्छे पैदा हुने हुँदा राजन थापा पाण्डेजी यो बारेमा बहस गरौँ न भनेर पठाएको थियो बिपी सरले।
फिल्टर आउट गर्नै गाह्रो।
24जना चाहिँ म्युचुअल फ्रेन्ड रहेछन् पाण्डेसँग होइन, 24जना।
टिपिसी कस्तो हुन्छ पाण्डेजी, राम्रो ठाउँमा छ होइन भनेर त्यो 3 हप्ता अगाडि मिजेरी मेसेज गरेर थिएँ, यस्तो नि हुन्छ।
लेटेस्ट न्युज चाहिँ यो युएनएचपिएलको हल्ला चाहिँ नराम्रो आउनु थाल्यो। खास कुरो के हो पाण्डेजी, तपाईँले एकदम
यी अब सन्जु बाबाले एक महिना अगाडि मेसेज गरेको थियन्, कहाँ गयो बुढा?
व्यापक चाहिँ पाण्डेजीले चाहिँ किन्न लागेन युएनएचपिएल भनेर लाग्यो केटाहरूले, खास कुरो के हो?
होइन, राम्रो चिज किन्नुहोस् न, राम्रो चिजहरू बढिरहन्छ नि। अब माहौल छ त्यता हेर्नुहोस्, माहौल हुँदा अब धेरै प्रचार पनि गर्नु पर्दैन, सर्लक्क आफै बढ्छ नि, नआत्तिनुहोस्।
अब पाण्डे सरले अब भन्नु पर्यो, तपाईँले चाहिँ नि एनजिपिएल भन्दा पनि हात हाल्न सकिएन होइन। अब चाहिँ नि सिङ्गटी भन्दाखेरि चाहिँ के गर्ने भन्नुहोस्। अब सिङ्गटीको भविष्य के छ कस्तो छ तपाईँले भन्नुहोस्। आज थोरैजना भएको बेला भन्नुहोस् त ल, सिङ्गटी साँच्चीकै एनजिपिएलकै लाइनमा हो कि होइन भन्नुहोस् पाण्डे सर।
ए यी बुढा पो हुन्। यो फोटो त मैले देखिरहेको फोटो हो नि।
कसरी बुढा हुन्छन् यार,
यो फोटो त मैले देखिरहेको फोटो हो नि।
मान्छे नै फेमस हो नि। मेरो खास त्यो रियल आइडी हो नि त, जे हो त्यही हो, त्यस्तो म त्यो फेकै होइन नि त, अनि देखिँदैन।
होइन होइन, मैले यो फोटो अन्त अन्त कता कता पनि देखाएको थिएँ।
हुनसक्छ, हुनसक्छ हेर्नुहोस्।
अनि मन्जुलजी आज चाहिँ नि कसलाई हो त भित्तामा पुर्याउने ल भन्नुहोस्।
खोइ बहस गर्ने मान्छे कोही आएको छैन। यसो भित्ताउनु पुऱ्याउनु पर्ने मान्छे आउनु पर्ने नि।
टाइकनहरू त आउनै छाडे त आजभोलि। टाइकनहरू आउनु।
कङ्गाल कङ्गाल मङ्गल भएर आए होइन।
हजुर।
उयो भएपछि भित्तामा पुऱ्याइ भएन। टाइकुनहरू ल्याउनु पऱ्यो कि एक दुईजना, म भित्तामा पुऱ्याइहाल्छु नि।
अनि
टाइम मिलाएको बेला चाहिँ छोड्ने नै हो।
टाइकनहरू चाहिँ ल्याउनु।
एक दुईजनाले एकचोटि आयो बेला चाहिँ भित्ता चाहिँ पुऱ्याउनु पर्ने, तर आज माहौल बनिरहेको छैन।
माहौल चाहिँ नि बनिएको छैन आजभोलि, म पनि छुट्ने गरेको छु।
अब भित्तामा पुर्याउनु पर्ने मान्छेहरू आउनु छोडिसक्नु भएको छ हेर्नुहोस्। राजन थापालाई भित्तामा पुर्याउनु पर्ने।
बिचरा राजन दाजु भनेको त हाम्रो चाहिँ my dear दाजु हो त, उहाँलाई त के, उहाँ भनेको सधैँ हाम्रो मान्छे हो, आफ्नो मान्छे हो। उहाँ चाहिँ गुल्मेली नै हो।
अब यी काजीलाई भित्तामा पुर्याउनु पर्ला मान्छेले।
काजी साहब चाहिँ कता छन्? काजी साहब चाहिँ
यी काजी साहब चाहिँ बढी चुरफिरी चुरफिरी गरिरहेका छन् हेर्नुहोस्।
हाइड्रोमा
यी काजी चलेका स्टक सबै किनेर बसेका छन् अहिले, पैसा छाप्या भएर हेर्नुहोस् है। यी काजी साहबले चाहिँ त्यो डेभलपमेन्ट ब्याङ्क माइक्रो भनेर त यसरी पेल्छन् नि।
अनि पाण्डे सर एसएफएल सिगटी चाहिँ अब कहाँसम्म पुग्ने होला भन्नुहोस् त?
काजी साहबलाई खोज्नु त।
एनजिपिएलकै लाइनमा हो त्यो।
हेर्नुहोस्, मैले ठुलो टार्गेट गरेर राखेको थिइनँ, मसँग हेर्नु छ त्यो स्टक। मेरो त टार्गेट भनेको 350को हो हेर्नुहोस् है। म चाहिँ ठुलो टार्गेट राखेको थिएँ, त्योभन्दा माथि बढेछन्, फेरि बढाउँला। अहिले चाहिँ 350को टार्गेट राखेको छु।
तपाईँले जुन जुन सानो टार्गेट राख्नुहुन्छ त्यो चाहिँ धेरै माथि पुगेको रेकर्डहरू छ होइन, त्यसैले चाहिँ तपाईँले टार्गेट अलिक ठुलो राख्नु पर्यो।
अनि काजी साहबले त त्यो हाइड्रो फिनिस भन्ने मान्छेलाई पनि त भित्तामै पुऱ्याइदिन्छ नि त, होइन र?
हो, यी काजी साहबले त अहिले त्यो के के फिनिस भन्ने र के के बुम बुम भन्नेलाई त
कहाँ गयो खोइ काजी, खोइ काजी, खोइ काजी खोइ। ए तर मान्छे हरायो नि यार। यो हाम्रो यो पाण्डेजीका फेभरेट मान्छेहरू पनि बिचा बिचमा के के बोले, लास्ट टाइम हराए। यस्तै चाहिँ हराउनु भएन है। सबै चाहिने मान्छे हो होइन। बिचमा अब के के बोलिहालिन्छ, त्यस्तो हुन्छ। अब मनदेखि लिनु हुँदैन कि हरेक कुराहरू।
ए
हेर्नुहोस् मन्जिलजी, मेरो रिसले त्यो हाइड्रो इन्डेक्सको 3100 धर्का कोरेको मान्छेले हेर्नुहोस्, मेरो रिसले कोरेका हुन् है, 2700 कोरेको
त्यही भएर त भेटेँ नि राम्रैसँग। अस्ति भेटा होइन त एक दुईजनालाई मैले।
त्यो कोरेको त्यो जाने 3300 कोरेको थिएँ पहिला हेर्नुहोस्। अनि मेरो रिसले 3100 भन्दै हिँडेँ हेर्नुहोस्, भएको त त्यो।
को त्यस्तो रहेछ। जे भए नि मार्केटले मान्छेलाई नाङ्गै बनाउँछ कि, मार्केटले मान्छेलाई नाङ्गै बनाउँछ, त्यो चाहिँ
पाण्डेलाई पक्लक्कै पार्ने कुरो।
मार्केटले हेर्नुहोस् जसलाई पनि नाङ्गै बनाउँछ हेर्नुहोस्, हामीलाई पनि नाङ्गै बनाउँछ, सबैलाई नाङ्गै बनाउँछ हेर्नुहोस्। त्यही भएर मार्केटभन्दा
होइन, कपडा चाहिँ अर्को अर्को एक्स्ट्रा पनि राखौँ न, त्यसै नाङ्गै।
हो, त्यही भएर एक्स्ट्रा कपडा राख्नुपर्छ हेर्नुहोस् मार्केट भनेको।
पाण्डेलाई पक्लक्कै पार्ने कुरो छ।
ए अनि हाम्रो कैलाशपति, कैलाशपति।
यो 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 अनि सुन्नु न, यो टेक्निकल एनालाइसिसले त मोमेन्टम हेर्छन् होला, यहाँ त पुरै टार्गेट सेट गर्न थाल्यो कि मलाई त वाक्क दिक्क लागिसक्यो धर्के देखेर पनि यार। तिनीहरू त मोमेन्टम हेर्ने होइन भने कङ्गालजी।
अनि त्यो फेरि जोन जोन हुन्छ होला नि कि पोइन्ट नै तोक्न मिल्छ पाण्डे सर, के हो यो चाहिँ खास कुरो टेक्निकली हेर्दाखेरि मजिल सरलाई थाहा होला जोन हुन्छ कि?
खै म त टेक्निकल एनालाइसिस हेर्न छोड्या वर्षौँ भइसक्यो हेर्नुहोस् कङ्गालजी। म त हेर्नु अब आफ्नै पारा एनालाइसिस
ए।
जोन जोन पनि हुँदैन हेर्नुहोस्, यो अङ्क
हुन्छ हेर्नुहोस्,
तर पाण्डे सर, यो अब यस्तै बजारमा यस्तै छ हेर्नुहोस् होइन।
तोक्ने त पाखण्डै हो।
अब यो अहिले चलेका स्टक चाहिँ अब मौद्रिक नीति नआउने बेलासम्म अथवा असारको सेलिङ नआउने बेलासम्म पनि असारको सेलिङको वरिपरिसम्म दौडिँदै दौडिन्न।
त्यो त भन्न सकिन्न कहीँ सर। जुन दिनबाट मोमेन्टम लुज गर्छ हेर्नुहोस्, मेरो त एउटा सिद्धान्त के छ भने अहिले टपमा परेका स्टक टप भोल्युमबाट 3 दिन हरायो भने सक्यो के, बुझ्नुभयो नि।
तर अब के हो भने, अब कुरा के हो भने तपाईँको अब जसले यो स्टकलाई रिस्क गर्छ तिनीहरूले किन्न सक्दैनन् हेर्नुहोस्, घट्दैन। अब तिनीहरू पनि सेलिङ भन्दै कुरेर बस्छन् हेर्नुहोस् होइन। अनि त्यो हिसाबले जति यसलाई सराप्ने यसैलाई हो, अब कुद्ने पनि यही होला जस्तो है।
अब कुदिरहेछ नि त।
ल कैलाशपति दाईले त्यो रातिको धर्का चाहिँ 22सम्म कोरिदिनु भयो भनेदेखि तपाईँलाई चाहिँ म माला लिएर आउँछु है, माला लिएर आउँछु भेट्न।
होइन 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 होइन, आजभन्दा 2 महिना अगाडि 220को धर्का गर्नुभएको थियो, 2200 गर्नुभएको थियो।
पाण्डेले बेचे भएर कोरिदिन्छु भने मैले चाहिँ 2200को धर्का।
म चाहिँ माला लिएर आउँछु है कैलाशपति दाई।
तर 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 तपाईँले त 10 किता किने पनि कति हुन्थ्यो, 4000 त कमाउनु हुँदो रहेछ हेर्नुहोस्। मेरो रिस्क 10 किता मात्रै किन्दै भए
त्यो 400तिर हुँदाखेरि कैलाशपति दाईले 1-2 हजार किता मैले तानिदिएँ भन्दै हुन्थ्यो, किन्नु भएन र?
होइन, त्यो होइन, एसपिटीहरू होइन पार्ने।
1-2 हजार 10 किता चाहिँ किनिदिनु खोज्यो, त्यही पनि फेरि रोलान मुलाहरू भनेर नकिनिदिएको, बेकारमा नकिने जस्तो भयो। 300मा बस्थ्यो होला।
पनौती लगाइदिनलाई भए पनि 1-2 हजार कि त तानिदिनु पर्यो भन्नुभएको थियो।
त्यही 10 किता किनिदिन्छु भने मैले। आजकल त सर्किट लाग्ने माल किन्ने चाहिँ खासै टेन्सन छैन।
अनि युपिसिएल पनि 360मा सर्ट आयो होइन त?
हो।
मैले त 450 भनेर बसिरहेको थिएँ।
आजकल त खास किने कि सर्किट लाग्न थालेको छ, खासै टेन्सन छैन कि। अब बुल लागेछ भनेर बुझ्नु पर्यो।
त्यो त एउटाले मात्र हो, अर्को पनि सर्किट लाउनु पऱ्यो क्या, यस्तै हुँदैन हेर्नु होइन।
भनेपछि भोलि सिङ्गटी सर्किट हो त हाम्रो कैलाशपति दाजु।
त्यो युएमआरएच चाहिँ आज खातामा आयो, आजै बढ्नुपर्छ त, भोलि पनि बढाइदिने होला फेरि मेरो किन्नलाई।
युएमएचएल भने कैलाशपतिजी?
युएमआरएच
एचएल होला, त्यही चाहिँ राम्रोसँग हेर्नु त।
होइन, युएमएचएल त पहिले बेचिसक्यो अहिले छैन।
युएमआरएच।
जब बढ्ने बेला बेचेपछि हुन्छ भने जुन मालभित्र राज खाने बेला चाहिँ बेचेर हुन्छ यार।
कसलाई थाहा हुन्छ भने, कसलाई थाहा हुन्छ, को भगवान् हो भने क्या। यहाँ त बढेपछि पो आकार भयो त।
राज खाने बेला खाने बेला बेचेर चाहिँ हुँदैन हेर्नुहोस् होइन।
मलाई थाहा हुने।
राज खाने बेलामा चाहिँ होल्ड गर्नु पऱ्यो,
डेढ डढ्याम हान्ने हो अब त, लाख रुपियाँ आउने बित्तिकै हुँदै हो, के का चाहिँ अब बेच्ने नबेच्ने हो, ब्याज तिर्नु पर्दैन असारको अन्त्यमा।
अनि ठेलिहाल्नुपर्छ, आफूलाई पुगे ठेलिहाल्नुपर्छ हेर्नुहोस्।
असारको अन्त्यमा ब्याज चाहिँ कसले तिर्दिन्छ र? म त डेढम डेढम हानिदिने।
अहिलेदेखि असारको हावा त नचलाउनु हो दाजु।
15 गते 10 गते पछाडि त यहाँ अहिले रोक्दै कराउँदै हावाकावा गर्दै आउनु थालिहाल्छ नि मान्छे, कहाँ यहाँ किन्न आउँछन्।
तर यो असार मसान्तमा चाहिँ पहिला पनि यो त्यही भन्थ्यो, तर बढ्न चाहिँ फेरि मार्केट चाहिँ राम्रै बढाएको थियो। यो चाहिँ के भयो
त्यो असारको 20 गते कटेपछि चाहिँ बढ्दो रहेछ।
तर मसँग एउटा ब्रोकरको भाइसँग कुरा भएको थियो होइन, यसपालि असारको प्रेसरै नआउनु नि सक्छ दाइ भन्थ्यो क्या मलाई। त्यो चाहिँ कुरा अलि होइन जस्तो चाहिँ लाग्यो लाग्नु चाहिँ
यसपालि होइन, अहिले धेरै वर्ष मैले यसो हेरेको त्यो चाहिँ भएको छैन खासै। अरू चाहिँ
होइन। यसपालि यो बुलको अलिकति ऊ भएको पनि छ, अलिकति कारोबार पनि ऊ भएको छ, अलिकति सेन्टिमेन्ट पनि पोजिटिभ भएको छ। यसपालि असारको भनेर प्रेसरै नआउनु पनि सक्छ भन्ने टाइपले कुरा गऱ्यो। मलाई अलिक पत्यार चाहिँ लागेको छैन लाग्नु चाहिँ। ल भन्नुहोस् पाण्डे, के छ यो विषयमा?
असारको लागि बेच्नेले अस्ति गभर्नरको क्यान्डलमा बेचे, अब एकुमुलेसन गर्छन्, बजार धेरै नघट्न चाहिँ सक्छ कैलाश सर।
अनि यो हाम्रो घुमन्तीजीका ती तिनवटा हालका त्यो तिनवटा तिन ठुल्ठुला सोहेर चाहिँ तिनी चाहिँ कसले भत्काउने हो फेरि?
आज हाउडे तालमा सेल किन्ने यार, यो घट्छ कि जस्तो लाग्न थाल्यो मलाई। खासै म भर पनि लागेको छैन।
खै दह्रो बोर्करले खासै उठाएन, तपाईँले चाहिँ हल्ला हल्लै माने अर्का
त्यो बढ्ने आधार चाहिँ थियो होइन, तर तपाईँको र पाण्डेजीको चाहिँ जुधेको भएर चाहिँ मलाई पनि शङ्का चाहिँ उब्जेको छ हेर्नुहोस्।
तर अहिले यस्तो हो, मैले चाहिँ ठ्याक्कै लाएर चाहिँ किनेपछि बढ्न थालेँ, त्यो भएर डर चाहिँ छैन अन्त। उठाइदिएपछि बढ्न थालेँ। अहिले हाइड्रो पावरको चामा भएर होला। घटे किनिदिने हो, बालै छैन नि, जति घट्छ किन्दै जाने, जति बढ्छ बेच्दै जाने हो। मेरो सिद्धान्त त्यस्तो हो साथी। त्यो स्टप लस सस भन्ने मेरोमा अलिक कमै हुन्छ, जति घट्दै जान्छ त्यसो अर्को बेर पनि थपिदिँदै जाने हो कि।
छैन।
कतिमा उठाउन भ्याउनु यो सेल भन्ने चिज कैलाशपतिजी?
अब 385 84तिर कता परेको छ आज, अब 60मा आयो फेरि किनिदिने, 35मा आयो फेरि किनिदिने, 300मा आयो फेरि किनिदिने, 250मा आयो फेरि किनिदिने, अनि बढ्दै जान्छ बेच्दै जाने।
आजदेखि मान्छेले के किन्न नपाए धोका अभि उठाउन थालिहाल्यो हेर्नुहोस्, भोलि अर्को उठाउँछन्, पर्सि अर्को उठाउँछन्, हाइड्रो सेक्टरै दौडिनु हेर्नुहोस्।
अब एक वर्ष जति चाहिँ स्टक किनेर स्टप लस गर्नुपर्छ जस्तो लाग्दैन कि, बिस्तारै 2-4 दिन पालिदियो भने आफै फेरि त्यो ठाउँमा आइहाल्छ जस्तो लाग्छ मलाई। मङ्गालजी ल भन्नुहोस् के छ तपाईँको विचार?
हाम्रो सन्दीप उप्रेती टाइकुन दाजुले त भनिरहनु भएको छ त भने 2600 मुनि त बजार जानै मान्या छैन, केटाहरू चाहिँ 2450 भन्दै क्लब हाउसमा उत्रिरहेका छन् भनेर त भनिरहनु भएको छ।
त्यही त भने 2600 नै टेक्न खोजिरहेको छैन बजारले। अब त्यो 2400को धर्का देखाएर के हुनु, मार्केट ओभर पोजिटिभ हुँदैछ।
सञ्जीव दाईलाई यो म्यासेज शुद्ध 10-11 पल्ट भइसक्यो, आजको लागि पुग्यो भन्ने बेला भयो।
हाइड्रोमा
होइन दाजु, मैले चाहिँ फर्स्ट टाइम देख्दैछु।
6 अर्ब 29 करोडको हाइड्रो मात्रै किने आज, 6 अर्ब 29 करोड हाइड्रोमा मात्रै। भोलि त्यो 6 अर्ब ब्याङ्कमा गइदियो भने के हुन्छ होला?
तपाईँ यो पटकको बुल चाहिँ हाइड्रोबाटै समाप्त हुन्छ क्या हो, के लाग्छ तपाईँहरूलाई भन्नु?
त्यो सोच्नु न, त्यो 6 अर्ब चाहिँ आज हाइड्रोमा गएको पैसा सर्लक्कै एकै दिनमा ब्याङ्कमा गयो भने के हुन्छ होला?
6 अर्बले ब्याङ्कलाई केही पनि हुँदैन, के हुन्छ
फेरि फेरि ब्याङ्क
अनि
केही पनि।
दिएर घुसारिहाल्यो, कसले घुसार्ला?
त्यो 6 अर्ब एकैचोटि लाइफ इन्सुरेन्समा गयो भने के होला? 6 अर्ब एकैचोटि चाहिँ माइक्रो फाइनेन्समा गयो भने के होला?
त्यहाँ
ल भन्नु त, कति छ होला कन्डिसनहरू?
ए कैलाशपति त्यो म्यासेज छुस हेऱ्यो त, म्यासेज हेऱ्यो त के हुन्छ, मैले त्यहाँ तपाईँलाई थाहा हुन्छ नि।
मलाई पर्सनल मेसेज गर्नुभयो।
हिजो 6 अर्ब लगेर फाइनान्समा हालेको थिएँ, आज हेर्नुहोस्।
हेरौँ हेरौँ एकचोटि। सुनसान भयो साथी, के हो कुरो खास?
खै त, त्यही त, खै त।
ए कङ्गालजी दिउँ न अनि।
अब मैले भनेको कुरो त धेरैले
विवेकजी खोइ, विवेकजी चाहियो कि अलिक सुनसान भएको बेला उहाँले टाको पारिहाल्नुहुन्थ्यो नि।
विवेक सर र विवेक सर हुनुहुन्थ्यो।
के मन्जिलजी भिडिदिने हो त?
हाम्रो नभए ऱ्याप।
अँ मन्जिलजी भिडिदिने हो त? जे पर्ला पर्ला। म नि आजकल एउटैमा हाल्न कोसिस गरिरहेको छु, तर एउटैमा हाल्न मिलिरहेको छैन कि, एउटाले एउटा भन्छ एउटाले एउटा भन्छ, त्यही भएर एउटैमा गइरहेको छैन।
ए ल, त्यसो भए ल मन्जिल सरले यसो हामीलाई पनि म्यासेज पठाउनु पर्यो नि त, कता हो के हो,
के चाहिँ भन्दै हुनुहुन्थ्यो कैलाशपति? म त कता बाहिरतिर निस्केर आएँ।
कसरी भिड्ने ल।
अब मैले चाहिँ एसपिडिएलमा हालिदिएको थिएँ अस्ति होइन, 6000 जति हालिदिएको थिएँ अस्ति।
तपाईँले एउटा म्यासेज पठाउनु पऱ्यो होइन मन्जिलजी।
अब त्यो एसपिडिएललाई चाहिँ हिजोतिर सल्टाइदिएँ अलिकति आधी जति, अब आज सर्किट लाग्यो आधीमा चाहिँ, अब ठिकै छ त बसिरहोस्। त्यसको पैसा युएमआरएसमा गयो, अब त्यो युएमआरएस पनि चाहिँ त्यो बढिरहेको छ, आज खातामा आयो, सेल हान्यो फेरि आज। हेर्नुहोस् मन्जिलजी, यो हाइड्रो पावरमा चकचक धेरै भयो कि जस्तो लागिरहेछ।
चकचक चाहिँ नगरौँ धेरै, ठ्याक्क टाइम मोमेन्टमा ट्याक्क गर्ने अनि सेल आएर चाहिँ ठोक्ने
एउटैमा हानेर छोडिदिउँ कि जस्तो लागिरहेको क्या, एउटैमा सर्लकै एउटैमा हाल्ने होइन, जति हाल्नु छ ट्याक्राको छोडिदिने कि।
त्यो चाहिँ हो। हेर्नुहोस्, धेरै चकचक गऱ्यो भने घाटा आफैलाई हो।
यो बेलामा अब यस्तो मोमेन्टम आयो बेला नि चकचक गर्दाखेरि अलिक कम कमाइन्छ कि जस्तो लागिरहेको।
त्यो त्यो केमा हाल्ने त्यो पनि यसो चाहिँ नि भन्नु पऱ्यो कैलाशपति दाजु।
ए हामीले के गर्ने, भोग लागेको बेला सेल खाने हो क्या हामी त।
भोक लागेको बेला सेल आज तपाईँले खाइहाल्नु भयो त अलिकति।
थोरै खाइन्छ त, 2000 किताले के हुन्छ यार, भात खाने पैसा आएन, चिया खाने पैसा आउँछ।
कुन चाहिँले फेरि सेल उड्छ त्यो सेल भनेको गुड्ने हो, उड्ने होइन होइन। बिस्तारै बिस्तारै गुड्दै गुड्दै जाने हो। त्यो चाहिँ रियलाइज नै हुँदैन मान्छेलाई।
अनि यसो हेरेको अब भनिरहनु भएको थियो बुल सरले 8-10 दिन अगाडिदेखि भने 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 गर्नुभएको थियो, आँखा लाएको थिइनँ, आज चाहिँ लगाएको।
रियलाइज।
अनि फेरि अर्को एकजना मेरो एकदम भित्री इन्टरनल दाई हुनुहुन्छ, उहाँले पनि ठोक्दियो भाइ भन्नुभयो, हामी ठोकिदिएको है।
ठिक छ, ठिक छ, ठिक छ।
कैलाशपतिजी जे गर्दै हुन्छ अहिले तपाईँ ठिकै गर्दै हुन्छ है। तपाईँ धेरै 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 उसिन थाल्नु, हात थाल्नु भयो भने तपाईँ फेरि उतान टाङ्रा हुनुहुन्छ।
होइन त्यही भयो, मैले अस्ति
तर भावनामा
अहिले
पाएको त्यो अब भने नि यहाँ अहिले
चाहिँ
तपाईँले सुन्नु न,
सेल घट्छ भन्नुभयो साथीले होइन, एकजना कसले हो के अरे। अनि मैले अस्ति एसपिडिएल पनि त अनि 360मा किने, घट्या घटै गऱ्यो, 35तिर आयो, 15तिर आयो, मैले पालिदिएँ। अनि फेरि 55तिर
तपाईँले ट्रेडिङ गर्ने केही रकम छुट्याउनु भएको पर्सेन्टेजको ट्रेडिङ गरेकोले तपाईँलाई अहिले टाको टोको समय दिइराखेको छ।
ट्रेडिङ गरे पनि म स्टप लस गर्दिनँ क्या फेरि। लन्ची मेरो एउटा प्रब्लम चाहिँ त्यो छ क्या, ट्रेडिङ गर्छु तर त्यो स्टप लस गर्दिनँ कि।
नगर्ने तपाईँलाई थोरै लिइराख्नु भएको छ, थोरै आइराखेको छ भने तपाईँ यतैतिर रमाउनु छ, भएभरको एउटै लगाएर खन्याउनु पऱ्यो कि क्या हो भन्ने खालको कुरो गरिदिन्छ, त्यता फेरि डल्लो पर्छ होला भन्ने कि।
होइन होइन, त्यो ट्रेडिङको नि पोर्टफोलियो चाहिँ एउटैमा बनाउने कि भने अरू बाँकी रहे त पोर्टफोलियो बनेर उहाँ मजाले ब्याङ्कमा गएर लक भएर बसिरहेको छ र।
त्यही त मैले भन्दैछु त, त्यही मैले भरे लास्टमा ट्रेडिङ गर्ने पैसै तपाईँसँग नरहला भनेको कि एउटै अगर डल्लो परेपछि त्यो पनि इन्भेस्ट भइहाल्यो नि त। फेरि जे गर्दै हुन्छ चासो चुसो पार्दै हुन्छ, अलिअलि 20-50 हजार चाहिँ 1-1.5 लाख पातापुट्टा पार्दै हुनुहुन्छ, त्यो ठिक छ कि। अब कहाँ तपाईँ फेरि त्यो भने त इन्भेस्टै भइहाल्यो, तपाईँसँग खेल्ने पैसै रहँदैन नि। त्यो पनि कुरो हुनसक्छ, आफ्नो हो। बेचेको बडो भन्दैमा त्यो यत्तेरिका बेकार नगर्नुपर्ने छ भनेर चाहिँ रह्यो भने आएको नआएको पनि खोजिदिन्छ कि।
होइन होइन, एउटैमा हाल्दा नै फाइदा भयो क्या लन्च सर, त्यो एउटामा हाल्दाखेरि किन फाइदा हुँदो रहेछ भने त्यो धेरैवटा हेर्न नि नपर्ने, अनि तल गयो भने एभरेजिङ गर्ने पैसा नि पुग्ने होइन।
यस्तो हुन्छ, त्यस्तोको लागि चाहिँ क्लब हाउसमा आउन छाडिदिनुपर्छ अनि माथि आएर बोल्न छाडिदिनुपर्छ त्यस्तो गर्ने हो भने होइन। होइन भने त कैलाशपति सर माथि आउनुभयो भने भावना बगिहाल्नुहुन्छ।
छोडिदियो भने त्यो छोडेरै फाइदा भयो मलाई, नछोडे भए फाइदा हुँदैन।
ए
म 2-3 दिन 4-5 दिन हराएँ नि त तलतिर तलतिरै,
अँ
त्यो छोडेकै हो क्या। त्यो बोल्दाखेरि चाहिँ तपाईँको टाइमै नहुँदो रहेछ क्या,
चाहिँ नि तपाईँको भावना बगिहाल्नुहुन्छ। तपाईँ एउटाले यो भनिदिन्छ किनिहाल्नुहुन्छ, किनिसके पछाडि बल्ल रिपोर्ट सिपोर्ट यताउति के छ कस्तो छ
बगिहाल्नु हुँदो रहेछ। हो सही कुरा हो एकदम। होइन रिपोर्ट त मैले पहिला हेरेँ, हो आज रिपोर्ट पहिला हेरेर अनि किने सेल चाहिँ। पहिला रिपोर्ट पढेँ एकछिन अनि किनेको।
ओके। हिजो युएमआरएच पनि तपाईँहरूले त्यस्तै गर्नुभयो आज सेल पनि।
युएमआरएसमा त यस्तो भयो, मेरो साथीले 10,000 कि त 630को एभरेजमा किनेर राखेको छ होइन, अनि ऊ चाहिँ 750तिर जाँदा नि बेचेन, त्यो एकदम राम्रो छ भनेर उसले पनि भनिराखेको थियो।
अनि अब यसो सोचेँ लो क्यापमा कुन छ त भने युएमआरएच। अनि यसो सम्झेँ ठोकिदिइहालेँ हो कि आफूले हेर्नु नपर्ने भएर नहेरे हो त्यो चाहिँ। साथीले हेरिदिइसकेको छ मेरो भागमा त, अब मैले किन हेर्नु पऱ्यो।
ए,
फुस्किहाल्छ कि भनेर ठोकेको होइन त कैलाशपति दाइ?
सही हो, सही।
हजुर।
फुस्किहाल्छ कि भनेर ठोकेको होइन त झ्याम कि झ्याम त्यति।
अनि उहाँ साथीहरू हल्ला गर्न थालिहाले, उहाँ टिपोट गर्न थालेको, खातामा टिप्छु र बेलुका हेर्छु भनेको, ए उडो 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 उडो, ए उडो उडो।
यो
अनि नहान्नुको विकल्पै भएन क्या कङ्गालजी यार, के गर्ने।
तपाईँले मैले एसएमजिसी एकैचोटि ठोकेको त त्यतिखेर।
सही हो, सही हो, सही हो। अझै नलेजजीले उड्यो उड्यो भन्दाखेरि त तपाईँको जस्तो चाहिँ नि हेर्दिनँ भन्दा पनि हेर्नु मन लाग्छ फेरि। उहाँको उडे उडे भन्ने शैली नै फरक छ फेरि।
अनि यो फन्डावाला कम्पनी मध्येमा 3-4वटा त उडिसक्यो, त्यो एनजिपिएल पनि फन्डा बाँकी छ जस्तो लाग्न थाल्यो है मलाई अलिअलि। यसो बयान गर्नु तपाईँहरूले के छ थोरै, त्यसमा नि आँखा चाहिँ लगाइरहेको छ। लन सरले हेर्नु भएको छ
यसको फन्डाको विषयमा त पाण्डे सरले 260 65 हुँदाखेरि भने।
त? पाण्डेजी भन्नु त कि यसको टार्गेट पुगिसक्यो हो र? पुगेको छैन होला नि, के छ पाण्डेजी?
होइन, एनजिपिएलको फन्डा भन्दा नि एउटा सस्तो स्टकमा फेरि एउटा फन्डा आउन सक्छ, 50 लाख किता होला। तपाईँलाई याद छ कि छैन अघिल्लो बुलको फन्डा?
कुनमा?
के अरे पाण्डेजी?
एकेपिएलको सेयर बेच्ने एएचपिसीले भन्ने फन्डा आउन सक्छ है यो पटक पनि। फन्डा फन्डा चलिरहँदा।
एकेपिएलको कुरा अरे भने मैले एनजिपिएल कुरा अरे।
एनजिपिएलको त छँदैछ कि अर्को अब एकेपिएलको 50 लाख किताको फन्डा छ नि त, थाहा छ नि?
होइन, अब त्यो फन्डा 4वटा 5वटामा फन्डा थियो नि जुन, जस्तो सिएचसिएल भयो, बिपिसिएल भयो, राधी भयो होइन, अर्को अपी भयो, 5-7वटा मध्येमा एनजिपिएलको नि त फन्डा छ नि त। त्यो चाहिँ 400को गोटामा बसिरहेको छ, अरू चाहिँ ल 500 माथि गए होइन, त्यही सोध्न खोजेको थिएँ।
छ। अब एनजिपिएलले हेर्नुहोस्, आफैले बनाएको कम्पनी होइन है, उसले पनि प्रमोटर सेयर किने हो है। त्यो ब्याङ्क ग्यारेन्टी केही पनि बसेको छैन एनजिपिएल होइन। त्यो चाहिँ कुरो बुझ्नुहोस् है एनजिपिएलको चाहिँ। त्यो अरू जस्तो बिपिसिएलहरूले आफैले बनाएको हाइड्रो होइन, त्यो चाहिँ त्यसले किने हो एनजिपिएलले। अघिल्लो पल्ट अघिल्लो पटकको बुलमा राइट दिएको थियो नि, त्यो पैसा सर्लक्क त्यहाँ हाइड्रो प्रमोटर किने हो त्यो उसले। हामीले प्रमोटर सेयर किने चाहिँ किनेको त्यसले हेर्नुहोस्।
त्यो सगरमाथाको प्रमोटर सेयर किने हो त्यसले?
अब कुरो बुझ्नुहोस्, सगरमाथा र माइखोला दुइटैको एमकेएचएलको दुइटैको प्रमोटर सेयर किने हो। अघिल्लो पटकको त्यो राइटको पैसा सर्लक्कै त्यहाँ प्रमोटर सेयर किने हो उसले। त्यो कम्पनी पहिल्यै रनिङ थिए, त्यो कम्पनी पहिल्यै रनिङ थिए, त्यो किनेको हो। त्यो कम्पनीमा अरू गुरागाईहरू पनि छन्। एनजिपिएलको हुन त मेन प्रमोटरहरू गुरागाई नै हुन् पहिला पनि, ती कम्पनी पनि गुरागाई नै छन्। त्यो एनजिपिएलले बनाएको होइन, उसले बनाउँदै गरेको चाहिँ बल्ल अहिले सिउरी न्यादीको कति अहिले 40-50 कति मेगावाटको छ, त्यो बल्ल बनाउनु लागेको हो। नभए चाहिँ उसले चाहिँ प्रमोटर सेयर किने हो।
त्यो त ठुलो छ, त्यो त अब त्यो कहिले हो थाहा छैन होइन।
उसले उसले उस उस ऊ चाहिँ बोर्डमा नबसेको भए चाहिँ त्यो अरूलाई जस्तो त्यो ब्याङ्क ग्यारेन्टी बसेको छ है भनेर उसले चाहिँ लाग्दैन है। एसएमजेसी र एमकेएचएलमा खेल्न सक्छ है, त्यसमा चाहिँ एउटा ठुलो फन्डा।
होइन, अब त्यो एसएमजेसीको केसमा त अर्को राइट पनि आयो नि। अब जस्तो राइटको कुरा आयो, त्यसले त्यो राइट साइडतिर लिएर आएपछि त लोन सोन तिर्नैको लागि ल्याउने होला पक्कै पनि होइन। के हो त्यो 47 लाख किता रहेछ त्यसको?
हजुर
त्यो 47 लाख कितालाई त केही न केही राइट आएपछि त 94 लाख किता हुने होला होइन। के हो त्यसको चाहिँ फन्डा चाहिँ त्यो बेच्न मिल्ने होला?
होला त्यो। मैले भन्न खोजेको त्यो के हो भने एनजिपिएलले चाहिँ त्यो बिपिसिएलहरू त्यो ब्याङ्कको ग्यारेन्टी बसाएको नि त न्यायालयहरूमा कुन कुनमा होइन, त्यो कुनैमा पनि ग्यारेन्टी बसाएको छैन कि तिनीहरूमा, किनकि त्यसले पछि प्रमोटर सेयर किन हेर्नुहोस्, त्यसले चाहिँ अब लकिङ खोलेपछि ठेल्न पनि सक्छ क्या। त्यसो भएर चाहिँ त्यसमा चाहिँ खतरा फन्डा चाहिँ एनजिपिएलमा छ अरूभन्दा। अरू चाहिँ सुरुमै कम्पनी बनाएका हुन् तिनीहरू चाहिँ मेजर प्रमोटर हुन्, यो चाहिँ पछि किने प्रमोटर हो क्या।
त्यो
यसले 100 रुपियाँ होइन, 100 रुपियाँभन्दा माथि किनेको छ त्यो सेयरहरू, 120-25को कतिको हाराहारीमा किनेको छ।
त्यसको रिपोर्टै पढिरहेको थिएँ मैले, त्यहाँ कहाँ खोजेँ रिपोर्ट चाहिँ। त्यो 1 लाख
त्यो यसको रिपोर्ट पढ्ने भने चाहिँ, यसको रिपोर्ट पढ्ने भने त्यो लागत र उसको हिसाबको किता हिसाब गर्नुहोस्, त्यो 2 वर्षको अगाडि रिपोर्ट हो, ठ्याक्कै त्यहाँ थाहा हुन्छ।
लागत त तिनीहरूले जहिले पनि देखाइहाल्छ होइन, 2 वर्ष पछाडि नै जानु परेन, पुरानो लागत र यति यति मार्केट भ्यालु भनेर देखाइहाल्छ होइन। तर मैले डाउनलोड गरेको थिइनँ।
एसएमजेसीको चाहिँ अलिक ठुलो किताब बोकेर बसेको छ त्यसले, एसएमजेसीको चाहिँ निकै ठुलो किताब किनेर बसेको त्यो
47 किता, 47 ठुलो किता होइन, 47 लाख किता हो, सुरिन्याटीको हो नि धेरै त खासमा चाहिँ। तर त्यो
47 लाख किता हो, 54 करोडमा किनेको 47 लाख किता हो, 54 करोड होला त्यसको लागत।
47 लाख किता, 47 लाख किता, 47 लाख किता हो होइन।
47 लाख हो भने 54 करोड।
अब त्यसमा राइटको कुरा आउने भयो, अब 100% राइट भनेपछि 5-7 महिनामा त ल्याउला भनेपछि 94 लाख किताको चर्चा पुग्ने भयो।
अर्को कम्पनी पनि छ, अर्को कम्पनीमा चाहिँ एमकेएचएल जुन 700मा बसिरहेको छ नि त्यो पनि हो, त्यसको पनि त्यसमा पनि 17-18 लाख कति लाख किता छ सिउरी न्यादी।
त्यहाँदेखि छ, अर्को एउटा पनि छ त्यो होइन, 53 लाख किता छ
अर्को चाहिँ
हो क्यारे।
एउटा। एकछिन मैले हेर्नै पर्ने भयो तपाईँले, एकछिन है। 53 लाख किता र 23 लाख किता छ कि कुन कुन हो, दुईवटा चाहिँ हेरे हो।
अघि हेरेँ, अहिले बिर्सिसकेँ।
कति पुगेछ,
राडी र उमेश भएँ क्या म।
कति किताब हो चाहिँ थाहा छैन मलाई, तर उसको चाहिँ एमकेएचएलको पनि छ किता र एसएमजेसीको छ।
त्यो सूरी न्यादीमा चाहिँ 1.5 करोड किता जस्तो लागेको छ होइन, सूरी न्यादीको। अनि 47 लाख किता सगरमाथाको होइन, अनि 23 लाख किता अहिले हामीले कुन भने एमकेएचएल होइन, माया खोला कि के खोला अरे, माई खोला कि माया खोला,
माया खोलाको 23 लाख होइन होला,
23 लाख जस्तो लागेको छ।
मलाई 17-18 लाख जस्तो लाग्छ, हेर्नै पर्छ।
एकछिन है, कसलाई पठाएको थिएँ यार मैले त्यो एनजिपिएलको रिपोर्ट यार, डाउनलोडै गर्नुपर्ने हो।
माया खोलाको त्यो टोटल सेयर 39 लाख भनेपछि 16-17 लाख कति लाख किता हो, धेरै छैन, किनकि 49 50 गरेर 49 51 गरेर निकालेको हो। 51 भनेपछि 19 लाख कितामा पुरै किता यिनीहरूको उसको छैन, भविनको कुरा याद।
म डाउनलोड गरेर राखेको छु, हेरिहाल्छु नि, एकै मिनट हो, एकै मिनट म कम्प्युटरमा जान्छु।
ल ल।
त्यही फन्डा केही देखेँ भएर अलिकति लागेको छ।
एसएमजेसीको पनि त्यत्रो किता छैन जस्तो लाग्छ, 37 लाख किता होला है एसएमजेसीको पनि।
तिनीहरूको जम्मै फन्डा भएको अरू चाहिँ 500 नआए होइन, यो फन्डा बाँकी रह्यो 400 रुपियाँमा छ यो छन चाहिँ। अब हुन त यो 267तिरबाट उम्लाएर गएको हो भन्ने कुरो यस्तो छ। अरूको त खलचलनल गर्दै गरौँ, यसलाई म केलाउँछु।
एनजिपिएल चाहिँ मैले अघिल्लो बेला वाच गरेको, त्यो राइटको कुरा निकाल्दा मैले एकदम वाच गरेको थिएँ। त्यसले चाहिँ त्यो बेला नै प्रमोटर सेयर किनेको थियो क्या, त्यो किन्नको लागि राइटको कुरो निकालेको थियो, अनि पछि प्रमोटर सेयर किन्यो। पछिल्लो सिउरी न्यादी बनाउनलाई पछिल्लो राइट चाहिँ सिउरी न्यादी बनाउनलाई हो, अघिल्लो राइट चाहिँ दुईवटा कम्पनी किन्नलाई हो, प्रमोटर सेयर किन्नलाई।
अन्त कन्टिन्यू गर्नु न, यो त म निकालिहाल्छु नि, एक मिनटको कुरा हो, ट्यागलाई पारिदिइहाल्छु नि म त।
36 लाख किता रहेछ एसएमजेसीको होइन, उसले किनेको लगभग 46 करोड हो कि 44 करोडमा होइन। माइखोलाको 14 लाख किता रहेछ, यो चाहिँ 19 करोड हो कि 16 करोडमा किने हो।
यसलाई एकछिन एकछिन, 47 करोड देखाएको जस्तो लाग्छ।
सिउरी न्यादीको चाहिँ होइन, एउटा 36।
लक्ष्मी बुल बुल नै हो कि बोका हो? प्रकाश सर उता जानुभएको छ घुमन्त दाई, चाइना जानुभएको छ।
लन्चर एनजिपिएलले चाहिँ डम्पिङ गर्यो भने चाहिँ इपिएस चाहिँ खत्रै निकाल्न सक्छ यो बुलमा।
हजुर,
यो चाहिँ एउटा फन्डा
डम्पिङ गऱ्यो भने निकाल्न सक्छ। अब त्यही हो अब।
होइन। यसलाई फेरि सायद यसलाई फेरि अरूलाई यस्तो रोकटोक गर्दैन जस्तो लाग्छ, किनकि यो उस होइन नि त, इनिसियल प्रमोटर होइन, पछि किने प्रमोटर हो कि।
ए दाइ, सचिव दाइ, हेलो सचिव दाइ।
यो पटुराईलाई कसरी रोकौँ त?
ए प्रभु राजा, एकैछिन उ गर्नु त। राइट। ए फालौँ न हो, यो मान्छेलाई फालौँ त।
कसले बजाएर हो?
नेप्से मलाई मोड दिनु त।
बजाएर चाहिँ कसले? 28,000 किता देखाएको छ। न्यायाधीश्वरीको 1 करोड 75 लाख किता। अब यो कुरो ठ्याक्कै डाटा मैले भेरिफाई गर्न सकिनँ, त्यतापट्टि कस्टिङ देखाएर रहन्छ यति किता यति कस्टिङ भनेर। वरुण र रिभर फर्स्ट भन्ने छ पोथर
तर जिन्दगीमा यो जिन्दगीमा डाटा चाहिँ जिन्दगी हेर्न जाने हेर्नुहोस् कहिले सर।
होइन। डाटा हेर्ने आफ्नो क्षेत्र हो।
डाटा फन्डा यो के के हो
अब तपाईँलाई आफ्नो क्षेत्रको हेर्नु मिल्छ होला नि, आउँछ होला नि त। अब हाम्रो क्षेत्र गयो,
केही आउँदैन मलाई, केही हेर्नु ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ठोक्ने हो
डाटा हेर्न जाने के भने भन्नुहोस्।
अब डाटा बनाउनेवाला परियो हामी चाहिँ
त्यस्तो।
यो धेरै एउटा कुरा धेरै चाहिँ गहिरो कोट्याएर अध्ययन गऱ्यो भने नै त्यहाँ चाहिँ अलिक गाह्रो हुँदो रहेछ ट्रेड गर्न।
होइन, कहिलेकाहीँ हेरिन्छ
अनि
होइन। अलिक
धेरै गाह्रो हुन्छ।
सर्फेसमै
सर्ट टर्मलाई अलि लङ टर्मलाई हेर्दाखेरि चाहिँ कोट्याउनु पर्छ त है, त्यतिकै कोट्याएर कुरा राम्रो हुन्छ।
नै क्यार्ने र लङ टर्ममा हेर्नु कोट्याएर पनि अब तपाईँको त्यत्रा त्यत्रा इपिएस भएका चिजहरूको हालत हेर्नुहोस्। अब लङ टर्म भनेर क्यार्ने र अब
एक वर्षभन्दा माथिको लागि कोट्याउनै पर्छ कि कतिको प्रभाव पार्न सक्छ भनेर।
यसो भएन कि एक होइन 2 वर्षमा पनि भएन त्यसरी हेर्दाखेरि गर्ने के ल हेर्नुहोस्।
अब त्यो तपाईँले कसरी हेर्नुभयो, तपाईँलाई भयो भएन त अब म कसरी जानु, के हेर्नु भएको थियो भनेर होइन। म आफू चाहिँ हेर्छु। अब त्यसको लागि हेरे गल्ती भए सरी फेरि।
ल तपाईँले ब्याङ्कमा हेर्नुभयो भने के हेर्नुहुन्थ्यो?
माइक्रोमा हेर्नु भए भए के हेर्नुहुन्थ्यो? त्यस्तै त्यस्तै त हो नि।
अहिले ब्याङ्कमा अब अहिले भइरहेको चाहिँ इपिएस कमाएको इपिएस मात्रै हेरेर भएन होइन, नन पर्फर्मिङ लोनहरूको कारणले उनीहरूको डिपिएस छैन अहिले।
हाइड्रोमा हेरे भए के हेर्नुहुन्थ्यो?
डिपिएस भए भए अहिले ब्याङ्क तपाईँले ओलियम पाउनुहुन्थ्यो।
होइन, हाइड्रो ठिक छ, त्यो कुरा त हेर्नेले त हेर्छ त, सबै हेर्छ। अनि त्यो हाइड्रोमा के हेर्नुहुन्थ्यो, अरूमा के हेर्नुहुन्थ्यो, त्यस्तै त हो नि। त्यही मिल्दो रहेछ क्या, जहाँ पनि चाहिने खेलाडी नै रहेछ हेर्नुहोस्। अलिअलि जस्तो एसबिआई हेर्नु न, कति मजाले चलाएको छ एसबिआई टाइम टाइममा, अरू ब्याङ्कहरू त्यसरी चल्दिएन। यो अलि खेलाडी नै चाहिने रहेछ।
खेलाडी पनि त्यत्तिकै आउँदैन होला नि, उसले पनि केलाउँछ होला क्या श्याम दाई होइन। यो चाहिँ आज यसो थुकी सुक गरौँ अनि औँला चाहिँ यसमा राखौँ, धर्को यसमा चाहिँ थिचौँ अनि एकपट्टि चाहिँ यसमा चाहिँ खेलौँ भनेर आउँदैन क्या दाई। तपाईँले कसो कुरो नबुझ्नु आयो, खेलाडीले पनि केही न केही कुरो त हेरेरै आउँछ नि त।
मैले बुझेँ, हेर्छ त, त्यही त एसबिआई मजाले चलाएको छन्, अरू चलाएनन् नि त एसबिआई जसरी भने। एसबिआई भन्दा राम्रो ब्याङ्क त अरू पनि छ त।
त्यस्तो हो हेर्नु होइन, खेलाडीले पनि त्यत्तिकै थुकसुक गरेर आउँदैन, यसो एनालाइसिस गर्छन्, हेर्छन् कति समय चलाउन सकिन्छ, कुन कुन फन्डा ल्याउन सकिन्छ, उनीहरूले पनि त खेलाउँछन् होला नि त।
त्यही भने त एसबिआई भन्दा राम्रो ब्याङ्क त अरू पनि त छ त, अरू चलाएनन्, एसबिआई खुब मजाले चलाइराख नि त टाइम टाइममा। डेभलपमेन्ट ब्याङ्क बराबर चलाएको छ एसबिआई ब्याङ्क, यो हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू अझ कोही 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 भन्दा त अझै राम्रो चलाएको छ। ठिकै छ, सबै चलाउन् होइन। यो बजार के भयो के भयो यस्तो, यो एक दिन हुरुरु भने अरू दुई दिन टुरुरु हुने।
त्यही केही भएको छैन बजार, केही भएको छैन दाइ। बजार यस्तै हो, जे सोच्या छ त्यो हुँदैन, धेरै कमले सोचेको मात्र हुन्छ। के गर्ने?
अनि फेरि बजारले सबैलाई कमाउनु पनि कहाँ दिन्छ हो सरहरू।
कहाँ दिन्छ, दिँदै दिँदैन।
दिँदैन नि।
अब हेर्नु है, लास्ट इयर यही बेलामा त नभनौँ, अलि पछि एक डेढ महिनापछि हामीले एकचोटि चर्चै गरेका थियौँ होइन। त्यो अहिले पनि मलाई याद छ, किनभने हाम्रो डाक्टर साहबले भने इक्जाम्पल भएर एडिबिएल ब्याङ्क ठ्याक्क 100 रुपियाँ बढाएको थियो होइन। दिने 10% हो उसले, त्यो 100 रुपियाँ खाने कि 10% खाने भनेर भन्ने। जो जसले 100 रुपियाँ खाए उनीहरूले खाइहाले, 10% खानेले हेर्नुहोस् त मूल्य पनि तल आयो, 10% मात्र आयो। उता 100 रुपियाँ खानेले 100 रुपियाँ पनि खाए, तल आएर फेरि किने पनि। फेरि त्यस्तै बेला आउँदैछ। अब यो बेलामा चाहिँ ध्यान दिनु
अबको बेला चाहिँ नछोडौँ है, अबको बेला चाहिँ नछोडौँ जस्तो भएको छ है सतीशजी।
हो, त्यही नै भन्न खोजे हो मैले पनि।
अस्तिको बेलामा चाहिँ बुक गर्न छोडियो होइन, कसरी बुक गरिएन।
यो अँ
अर्को समूहका नेता हुन् श्रवण गोयल। गोयलले पछिल्लो समय माथिल्लो मैलुङ खोला जलविद्युत limited, Himalayan reinsurance, Singwa circular trading, कार्टेलिङ फाटेलिङ लेख लेख जे जे लेख्नु मलाई चाहिँ लेख यार साथीहरू, मान्छेले हानिहाल्छन् गरिहाल्छन् कमेन्टमा।
कहाँ लेखाएको छ? ए।
माथिको न्युजमा कसको नाम आएछ हेर्नु रे, के नाममा आयो फेरि? क्लब हाउसपट्टिको नि न्युजमा नाम आयो क्या? त्यो अनलाइन खबर चाहिँ पुरा दिपेन्द्र दिदीको पछाडि लाएर कैलाश लेखेर चाहिँ झन्नै म तर्सेँ यार, कैलाश अग्रवाल लेखेर चाहिँ लास्ट
के हुनु पर्थ्यो पहिला चाहिँ?
त्यहाँ कैलाश अग्रवाल लेखेको छ क्या, धन्न म यहाँ कैलाश लेखेको देखेर तर्सिरहेको।
त्यो अग्रवालको ठाउँमा के हुनुपर्थ्यो भने क्या?
बुझिनँ मैले।
यो अग्रवाल।
कैलाश देखेर तर्स्यो अरे कि मनिल सर, के अरे मैले के भन्नु लाग्थेँ भने पछाडि सरहरूले कति ख्याल गर्नुहुन्छ आफ्नो पोर्टफोलियोमा। मैले आफ्नो अहिले पोर्टफोलियो ट्र्याक गरेर बसेको होइन, एउटा कम्पनीमा चाहिँ मैले एक एक पनि स्टप लस ठोक्नु परेको रहेछ कि, 100 कितामा पनि प्रफिट दिएकै रहेछ, 1000 किताबमा पनि प्रफिट दिएकै रहेछ, त्यस्तो पनि हुने रहेछ है फेरि।
दाइ सन्दीप दाइ यस्तो क्या, मैले आज दिउँसो नि भनिरहेको थिएँ, यो सेयरको स्टकमा नि लक फ्याक्टर हुँदो रहेछ क्या सन्दीप दाइ। कुनै स्टकमा चाहिँ तपाईँ जति प्रयत्न गर्नु नाफै खानु सक्दो रहेछ, तपाईँले किनेपछि थन्किने।
मैले त्यो सिजिएचमा यति ट्राई गरेँ नाफा खानलाई, 4-5 लाख रुपियाँ के लस बुक गरेर छोडिदिएको होइन, त्यसले चाहिँ घाटा दिएछ।
कुनै
सिटी होटलमा फेरि मैले एउटा पनि ट्रेड लस मैले बुक गरेर हिँड्छु कि अहिलेसम्म। ल त्यस्तो भएको
त्यो मैले नि ऋणीमा 5-6 चोटि प्रयत्न गरिसकेँ, नाफै खान सकेको छैन होइन। एसपिडिएलमा 3-4 चोटि भइसक्यो। अब तपाईँ हामी खेलिरहेको छौँ नि, अब एसपिडिएलमा प्रत्येकचोटि प्रफिट छ कि फेरि। यो चाहिँ यो स्टक पनि फाप्ने नफाप्ने हुन्छ जस्तो लाग्न थाल्यो। हेर्नु अब यो ज्योतिषलाई देखाउन जानुपर्ने भएर अब शेरबहादुर प्रधानमन्त्रीले ज्योतिष देखाउन थाल्यो। मन्जिल सर के भन्दै हुनुहुन्थ्यो ल?
ल एसपिडिएलको नाम लिनु, एसपिडिएलमा पनि मेरो अहिलेसम्म एकचोटि पनि लस बुक गरेर हिँड्छु मैले।
त्यो त्यो
त्यही त मैले पनि लस बुक गरेँ होइन।
सिजिएचमा चाहिँ मैले मजाको लस बुक गरेँ अस्ति 5 लाख रुपियाँ लस बुक गरेँ कि, यस्तो
होइन, यस नाम गरेकोलाई यसै नाम गरेको फाप्दो रहेछ है सन्दीप सर।
यस्तो होल्ड गरेर राखियो होइन, त्यो ऊ 5 लाख रुपियाँ त्यो लगभग लगभग 5 लाख रुपियाँ होला ल, 2 3 4 5 लाख रुपियाँ त्यो लसमा फालियो क्या। त्योपछि प्राइस अलिक माथि माथि गएको छ।
मैले
मैले साइन चाहिँ 10 लाख रुपियाँ अस्ति भर्खर बुझाइदिएको हेर्नु, सर्लक्कै 10 लाख रुपियाँ दिएको हेर्नुहोस् साइनमा।
यस नाम गरेको मान्छेलाई यसै फाप्दो रहेछ।
त्यो 58ले मलाई नराम्रोसँग फसायो हेर्नुहोस्।
दिएको भने नाफा खाएर दिएको कि घाटा खाएर दिएको?
दिएको 10 लाख रुपियाँ स्टप लस हाने ठोक निस्किएको।
ए डेन्जर खाएर रहेछ त। मलाई चाहिँ अघिल्लोचोटि त्यो सरकार परिवर्तन हुन्छ भन्ने अब हल्लै आएन खासै, त्यो सम्भावना नि थिएन नि त।
त्यो
सरकार परिवर्तन हुन्छ भन्ने हल्ला भएन, अब अलिअलि प्रेसर आउँछ होला यो क्वार्टरमा भन्ने हिसाबले चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क जति जम्मै नाफा चाहिँ नाफै थियो, 30-40% जति नाफा थियो र फाकफुक बनाएर फालिदिइहालेँ। क्वार्टै परिवर्तन भयो यार, परिवर्तन हुने हल्ला आयो, शुक्रबारतिर आएको थियो जस्तो लाग्यो, त्यो पनि आइतबार किन्नै पाएँ।
अनि एउटा स्टकमा फेरि मेरो के भएको छ भने पछाडि एउटा मात्रै लस बुक गरेर रहेछु। त्यो बेलामा पनि ब्रोकरको प्रेसरले गर्दाखेरि 2 लाख रुपियाँ लस बुक गर्नु थियो, नभए त 12-15 लाख रुपियाँ प्रफिट बुक गरेर 2 लाख रुपियाँ लस बुक गर्नु परेछ हौ यसमा।
हो दाइ, अब यो चाहिँ के गर्नु पर्यो भन्दा जुन जुनले प्रफिट दिएको छ त्यता त्यता मात्रै लाग्नु पर्यो। मैले पनि त्यही हिसाब गरेको छु। अब म ऋणीमा जीवनमा लाग्दिनँ भनेको छु होइन। अब एसपिडिएल चाहिँ कुन दिनसम्म लाग्ने हो, लाग्नु पर्ने भयो। यस नाम गरेको खोज्दैछु म चाहिँ खासमा, जुन जुन थापेको छ होइन।
सही हो, सही हो ल।
अब एनजिपिएलले नि मलाई अघिल्लोचोटि सबैभन्दा धेरै प्रफिट कमाएर दियो कि। अघिल्लोचोटि मैले 100देखि भनेँ नि, मैले अब कतिचोटि भनिसकेँ, 100देखि 600सम्म ट्रेडिङ गरेको कम्पनी। यो चाहिँ यो कुनै कुनै स्टकले दिने, कुनै कुनैले नदिने हुँदो रहेछ यार। यस्तो नै हुन्छ नि अचम्म घटना।
यस्तो हो, आफूलाई त स्टकप्रतिको विश्वास कतिको छ भन्ने कुरा हो, होल्ड कति गर्न सकिन्छ भन्ने कुरा होला नि त।
होइन यार यार, मैले धेरै समय होल्ड गरेँ क्या, त्यो ऋणीले धेरै समय होल्ड गर्दा नि घाटै खाएको क्या, धेरै समय होल्ड गर्दा नि घाटा खाएको कि।
त्यो डिल तपाईँको पर्खालमै समात्या हो कि।
एकचोटि होइन कि पाँचचोटि, पाँचचोटि क्या, एकचोटि होइन कि बुढा, पाँचचोटि।
त्यसो भएदेखि हेर्नुहोस्, झ्याङल्याङ झुङलुङ पार्न खोजेपछि चाहिँ सकिँदैन। स्टकले झ्याङल्याङ झुङलुङ पाऱ्यो भने चाहिँ गाह्रो हुन्छ, आफूले पार्न सक्यो भने चाहिँ मजै आउँछ। त्यो चाहिँ बुझ्नु पर्यो।
एउटा हाइड्रोमा मैले धेरै अगाडि
के अब सुन्दर।
कैलाशपतिजी,
35 लाख रुपियाँ लस बुक गरेँ हाइड्रोमा, एकचोटि पनि छिराएन पछि म।
hello hello
एक सर्टमा 35 लाख रुपियाँ लस बुक गरेँ हो।
अशोक सरले के भन्दै हुनुहुन्थ्यो भन्नु त? अशोक सर ल भइगयो, यतै कन्टिन्यू गरौँ।
बुढामा के अरे सिजिएसको डाँडामा गएर हा गरे जस्तो चाहिँ सुनिएन आवाज।
ए माइकै मैले बोलेर क्या, माइकै बन्द गर्नुभयो त फेरि।
तपाईँदेखि डराउनु भयो क्या हो?
ल बोल्नु है अशोक सर, मैले माइक म्युट गरेँ ल।
hello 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 Shivji,
हजुर अशोकजी भन्नु।
त्यो अब तपाईँलाई यस फाप्छ भने एसएमजेसी हेर्नुहोस् होइन, अब होटल फाप्छ भने अब सिटीको क्यालकुलेसन गरेर बस्नुहोस् है।
होटल त अहिलेसम्म किनेकै छैन यार अशोक सर, त्यो होटल र फाइनेन्स हो कि मैले जीवनमा नकिनेको सेयर चाहिँ।
अब तपाईँ सिटीको क्यालकुलेसन गर्नुहोस् है, 80% राइट सेयर छ, प्राइस कहाँ छ, क्यान्डल हेर्नुहुन्छ भने क्यान्डल पनि हेर्नुहोस्। त्यो हेर्नुहोस् है।
म होटल र उसमा फाइनेन्समा चाहिँ म बायसै भएको हो कि किन बायस भयो नि थाहा भएन, तर बायसै भएको जस्तो भयो कि पहिले किने नि।
बायस हुनु हुँदैन, नकिने पनि सहयोग किताबको अर्कै कुनै यस्तो कुनै खाता हुन्छ नि, त्यसमा किनेर छोडिदियो हुन्छ क्या, नहेर्ने भयो भने त्यसो गर्दा हुन्छ क्या। कहिलेकाहीँ बायस चाहिँ हुनु हुँदैन क्या कुनै सेयर मार्केटमा कोही पनि केही पनि।
अनि त्यो लेभलमा बायस भएँ कि म अलि अगाडिदेखि नै बायस भएँ, फेरि त्यो नकिने सेक्टर चाहिँ जाँदै मन लाग्दो रहेछ, गए जाँदै गइँदो रहेछ कि।
त्यो त हो, त्यो धेरैले हो, धेरैलाई हुन्छ।
अब जस्तो जुनमा आँखा लाग्यो नि, अब कस्तो हुँदो रहेछ अशोकजी, अब त्यो फलो गर्नलाई मजा आउँदो रहेछ क्या स्टकहरू। जस्तो अब हामी एउटाबाट ट्रेडिङ गर्छौँ अर्कोमा छिर्छौँ, अर्कोबाट ट्रेडिङ गर्छौँ अर्कोमा छिर्छौँ नि, त्योभन्दा जुन बढेको छ त्यो घट्यो भने चाहिँ त्यसैलाई ट्र्याकिङ गर्न मजा आउँदो रहेछ क्या। आउन चाहिँ अब त ट्र्याकिङ गरेर सम्भव हुँदैन होला, किन भन्दा अब बढेको चिज घट्न छोडिगयो।
धेरै सिफ्ट गर्नुभन्दा त धेरै सिफ्ट गर्नुभन्दा त अब एउटै सेक्टरमा हुनुहुन्छ भने किन सेक्टर सिफ्ट गरिरहेको, त्यो स्क्रिप्ट सिफ्ट गर्ने, एउटैमा बसिरहेको
त्यही त, त्यो एसएमजेसीको ठाउँमा चाहिँ एनजिपिएल किन्नु कि जस्तो लाग्छ। त्यो एसएमजेसी एनजिपिएलले होल्ड गरेर चाहिँ उही त हो भने दुईवटा कम्पनी झन् काइता हुने भयो।
उम्।
कसो हो सर भन्नु त?
उसको हो, एसएमजेसीको 1:1 राइट सेयरको त्यो एप्लिकेसन भइसकेछ, त्यही भएर 2-3 दिन बढ्या हो। हुन त हाइड्रोजन बढिरहेछ, बढ्दै
अँ, त्यसले एप्लाई गर्नु खोजेको छ।
एप्लाई भइसक्यो। सिटीको पनि एप्लाई भइसक्यो, देखायो सिटीको पनि देखायो,
अप्लाई भइसक्यो, पाइपलाइनमा देखायो। बिहान हेरेर त देखाएको थिएन जस्तो लाग्यो। राइट सेयर पाइपलाइन
अस्तिदेखि देखायो, अस्तिदेखि देखायो,
बिहान देखाएको थिएन जस्तो लाग्यो सर। मैले अहिले
सिटीको पनि देखाइसक्यो है।
कि मेरोमा नदेखा हो कि हो?
त्यस्तो त कहाँ हुन्छ, तपाईँलाई पठाइदिन्छु।
त्यही त नि, माइखोला देखाइरहेको छ खै त्यो। ए देखायो देखायो, सगरमाथा जलविद्युत कम्पनी।
अस्तिको नै छ।
सन्दीपजी, सन्दीपजी, ए सन्दीपजी,
22 2/22मा,
ए सन्दीपजी कता हो? मोबाइल।
2/22मा अझै हाले। आज कति गते हो? आज 22 गते त होइन यार, 2/22मा हालेको छ।
ए सन्दीपजी, मोबाइल कता राखेर हिँड्नुभयो क्या हो? मोबाइल एकतिर राखेर हिँडेको जस्तो छ। ल ल, गफ गर्नु।
के भयो सन्जु दाई?
होइन, उहाँसँग एउटा कुरा गर्नु थियो। भान्जालाई त लट्री लाग्ने भयो त हो। चेकआउट गरिदिएको एसपिडिएलले मिठो खाने भए भान्जा।
अनि हिजो किन किन्न दिएको, किन किनेको, तपाईँ नबोल्नु, हाम्रो बोस आउनुभयो, तपाईँ नबोल्नु, तपाईँ सानो पोर्टफोलियो भएको भन्दै थियो त।
सन्जु दाई, सन्जु दाई,
अनि अहिले किन फेरि भान्दालाई चाहिँ तपाईँलाई त लटरी लाग्यो भन्दै आएको थियो फेरि।
कैलाशपतिजी, कैलाशपतिजी, एनजिपिएलको के थाहा पाउनुभयो?
अनि किन छैन बाँकी?
कैलाशपतिजी,
हजुर,
एनजिपिएलको थाहा पाउनुभयो?
सन्जु दाई, त्यो ओएचएल सकाइसक्नु भएछ भने, ओएचएल सकाउनु भएछ भने सिटी हेर्नुहोस् है भोलिदेखि।
एनजिपिएल के भन्नु त, त्यो मुकुन्द दाइले पठाएको डाटामा चाहिँ मैले हेरेँ होइन, त्यो चाहिँ फेल पारिन्न।
म तपाईँलाई वाट्सएपमा पठाइदिन्छु।
वाट्सएप गर्नु त ल।
हजुर।
लगानी मात्रै पठाइदिन्छु है।
हुन्छ, अरू त किन चाहियो।
अँ, के खुलाउने हो?
हाम्रो मुकु दाइले कहाँबाट ल्याउनु भएको डाटा ल्याउनु चाहिँ ल्याउनु भएको रहेछ, उहाँले पठाएको डाटा हेरेँ मैले होइन।
ल हेर्नुहोस्,
मेरो दाइले ल्याएको अथेन्टिक नै हुन्छ जस्तो लाग्छ।
ल हेर्नुहोस्, त्यो ठ्याक्कै कतिमा किनेको भनेर त्यहाँ ठ्याक्कै छ डिटेल, कति लाख किता चाहिँ आफै हेर्नुहोस्, कति मूल्यमा किनेर छ, अहिले मूल्य कति रहेछ हेर्नुहोस्। यो सर्लक्क किनेको, यसले सर्लक्कै बेच्न पाउँछ है फेरि।
अनि यो कसरी थाहा हुन्छ त, यसमा त किता खोइ त अनि
किता त त्यही आफैले 36 लाख किता हो एउटा, एउटा 14 लाख किता। किनेको मूल्य हेर्नु त 200 भन्दा माथि किनेको छ होइन त?
लेखा चाहिँ कहाँ त 200मा किन्यो भनेर।
मूल्य लेखाएको छ नि, किता हिसाब गर्नु न।
तपाईँलाई म एउटा पठाइदिन्छु डाटा, यो हेर्नु त, यहाँ हाम्रो अथेन्टिक नै होला यार यो डाटा। मेरो दाइले ल्याएको डाटा मैले होइन भन्न मिल्दैन होइन।
पहिला पहिला डाटा अर्कै भयो जस्तो लाग्थ्यो, पछि एनुअल रिपोर्टमा फेरि अर्कै छ डाटा, म अचम्म परिरहेको छु।
होइन, यो चाहिँ उहाँले ल्याएपछि चाहिँ मैले होइन भन्न मिल्दैन कि उहाँको डाटा अथेन्टिक हुन्छ कि। हेर्नु त, यो कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, कसले क्यालकुलेसन गर्यो, केही न केही त छ यसमा। मेरो दाइले ल्याएको डाटा म कसरी होइन भन्नु।
यो नम्बर अफ सेयर एकचोटि हेर है त, म यसको दुइटैको उस गरेर डाउनलोड गरेर मलाई पनि किता यति हो जस्तो लागेको थियो, पछि चाहिँ
तपाईँलाई लाग्दैन यो कसैले ब्यालेन्स सिट बनाउँदा बनाउँदै एउटा चाहिँ सबसेड्युल हो जस्तो?
त्यही त कसो त्यही त हो जस्तो छ। यो मैले त्यही किता चाहिँ फेरि 37 लाख भनेर मऱ्यो फेरि, त्यही म अचम्म परिरहेको छु। मैले देखेको त सुन्नुहोस्, मैले देखेको यो 47को एक हो यो तपाईँको त्यो छ नि, त्यो एनएसमा मैले पहिला चाहिँ देखेको थिएँ 47 करोड 36 लाख किता 47 करोडमा किनेको भनेर देखाएको थिएँ होइन। एनुअल रिपोर्ट अर्कै देखाएको छु मैले, अनि 19 करोडमा 14 लाख किता किनेको देखाएको थिएँ कि पहिला रिपोर्टमा चाहिँ। यो उनीहरूले रिपोर्ट चाहिँ तोडमोड तोडमोड गरेका छन् है।
त्यो त अथेन्टिक रूपमा कस्टिङमा देखाउनै पर्थ्यो क्या, कस्टिङ यति, भ्यालुएसन यति, हाम्रो चाहिँ अदर उसमा गयो यति भनेर देखाउनु पर्थ्यो, देखाएनन् मराहरूले, मजाले चाहिँ लुकाए।
त्यो सगरमाथा
यहाँ एउटा त भेट्यो, यस कम्पनीले सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको 1 अर्ब 40 करोड 36 लाख 9,802 रुपियाँ र माइखोलाको 82,72,000 82 करोड 72 लाख 60 हजार सेयर खरिद गरेको आसात मसन्दाको बजार दर अनुसार भनेर लेखो मरल फेरि। त्यो यसको बारेमा म छलफल गर्छु।
मसान्तमा किने होला नि त, लास्ट डेट दिन किने होला।
त्यो ल अब चाहिँ ढुक्क आउनु, अब चाहिँ एउटा कुरा के ढुक्क आउनुहोस् भने त्यो तपाईँले मूल्य, त्यो मूल्य छ नि पछाडिको, त्यो एनओएस मूल्य हो त्यो।
पछाडिको भ्यालुएटेड मूल्य हो त्यो, भ्यालुएसन मार्केट भ्यालुको मूल्य।
रोक्नु है अब।
त्यो मूल्य त ब्यालेन्स सिटसँग भेरिफाई गरिरहेको छ, त्यो किता मात्रै चाहिँ हो हामीलाई चाहियो अहिले।
यसले चाहिँ त्यो सगरमाथा कहिले लिस्टिङ भएको? 34,57,000 भनेर आयो होइन। सगरमाथा लिस्टिङ भएको चाहिँ डेट चाहिँ हेरौँ त पहिला।
इन्भेस्टमेन्टमा मजाले खुलाइदिनु पर्ने थियो क्या मराहरू, बदमासहरू।
8023।
यस्तो लुकाउनु खोजेर हुन्छ चिजबिजहरू, यतिमा किनेको, यति परेको, हाम्रो कस्टिङ यति, यति चाहिँ भ्यालुएसन भएको भनेर त लेख्नु पर्ला नि त।
ए प्रकाश दाई माथि आउनु न दाई, कहाँ च्याटमा लेखिरह भने हे तेरि दाई गफ नगरेको कति भइसक्यो। ल दाई माथि आउनु दाई। ल तानो त सरहरू माथि तानो प्रकाश दाईलाई तल च्याट लेखेर बस्नु भएको छ। दाई राधी त बवाल भइरहेछ दाई राधी।
मलाई हाइड्रो पावर भन्ने बित्तिकै त्यो पानीको प्यास केले मेट्छ, दुधले हो कि मैले भन्ने खालको गीत याद आउँछ क्या आजकल। प्रकाश दाई आउनुहोस् माथि, तपाईँको चाइना टुर कस्तो रह्यो सुनाउनुहोस्। त्यता इङ्ग्लिस बोल्दाखेरि बुझे कि बुझेनन्?
ल कैलाशपति गुरु, त्यो 47 करोडमा होइन 34 लाख कति हजार किता किनेको रहेछ होइन, 19 करोड 28 लाखमा 14 लाख कति 14 लाख किता किनेको रहेछ, त्यति हो।
हजुर।
ल
अनि यो किता कहाँबाट आयो त भने क्या, यो वर्किङ गरेको कसैले न कसैले वर्किङ गरेको चिज हो क्या यो, बुझ्नुभयो नि तपाईँले फेरि।
त्यो एनओएस हो, एनओएस होइन कि यो उसले उसको प्रोस्पेक्टसमै क्लियरली लेखाएको छ 34 लाख 35 कति हजार किता हो होइन। पछि बोनस सोनस दिएर 36 लाख पुगेको रहेछ। एकपल्ट बोनस दिएको थियो सगरमाथाले, सायद बोनस सोनस दिएर होला, नभए 34 लाख र 14 लाख हो क्या।
यो तपाईँको एक्सेलमा वर्किङ देखिरहेको छ कि तपाईँले यो कुरै बुझ्नु भएन फेरि मैले भने।
मैले तपाईँले भनेको कुरा बुझेँ होइन, त्यो तपाईँले त्यो एनओएस लेखाएको छ नि, त्यो कस्ट टोटल कस्टिङ हो जस्तो लाग्यो क्या यसो हेर्दा, किनकि त्यो तपाईँले प्रोस्पेक्टस डाउनलोड गरेर हेर्नुहोस् होइन सगरमाथाको होइन, त्यहाँ क्लियर कट छ क्या।
एनओएस भ्यालुएसन के अरे, यो भ्यालुएसन गरेपछि चाहिँ यसको मूल्य 1 अर्ब 40 करोड भयो होला त, 47 करोडको 47 लाख छ त यहाँ।
हो भ्यालुएसन पछाडिको चाहिँ भ्यालुएसन हो क्या।
कहाँ यहाँ 47 लाख छ नि, त्यहाँ कहाँ करोड हो त नि त्यो 47 लाख हो नि त्यो।
अब त्यो खै अब के गरे हो,
47 करोड भयो तपाईँले भनेको कुरा मिल्थ्यो फेरि।
अब यो चाहिँ के गरे हो है? अब
ल यसको म गुदी पत्ता लगाउँछु, टेन्सन लिनु पर्दैन।
के
यसको गुदीमा पत्ता लगाउँछु एक दुई दिनमा।
यो टेन्सन यो चाहिँ ठ्याक्कै 47 करोड त्यो तपाईँले भनेको त्यो मूल्यमा ठ्याक्कै 34 लाख किता किनेको। त्यो बेला मैले ठ्याक्कै हेरिरहेको थिएँ, 140 42 कस्टिङ देखाएको थिएँ। आज फेरि भ्यालुएसनहरू चाहिँ फरक देखेँ, त्यही भएर 140 42को कस्टिङमा किनेको छ त्यसले दुइटा कम्पनी त्यो बेला। अब चाहिँ यसले चाहिँ सर्लक्कै डम्पिङ गर्न पनि पाउँछ, हेर्नुहोस्, कुरो बुझ्नुहोस्। अब यहाँ भएका सरहरूलाई चाहिँ अब जानकारी दिएको है, किन्नुहोस् नकिन्नुहोस् आफ्नै रिस्क हो।
ए दाइ, माथि माथि नै आएर दिव्य ज्ञान दिनु पर्यो कि दाइ, हामी लालायित छौँ दाइ दिव्य ज्ञानको। प्रकाश दाइ फर्किसक्यो हो र? के हो दाइ, च्याटमा लेख्नु त दाइ, फर्किया हो कि होइन?
कस्तो निष्ठुरी बुढा हो नि यिनी। सतीशजीलाई न्यार्सो लाएर भुतुक्कै भइसके, तपाईँ चाहिँ माथि आउनै कोसिस नगर्ने, के भएको यो निष्ठुरी बुढा? सतीशजी माया मार्नुपर्छ कि के हो?
खै।
हेलो साजन भाइ, प्रकाश दाईलाई सी जिनपिङले नागरिकता दिन मानेन रे, त्यही भएर रिसले फर्किनु भयो। मैले त त्यही थाहा पाएँ। Hello hello mic testing, hello hello mic testing.
हजुर हजुर बसन्त दाइ हजुर।
प्रकाश दाईलाई सी जिनपिङले नागरिकता नदिने भएपछि अनि उहाँ फर्किनु भएको रे रिसले। फर्किसक्नुभयो नि, स्ट्याटस आइसक्यो त।
ए
उता रुममा बोल्दै हुनुहुन्छ त प्रकाश दाई, अर्को रुममा।
ए उता रुममा हुनुहुन्छ?
त्यही त।
बसन्त दाई,
हजुर,
तपाईँलाई एउटा डाटा सोध्नै पर्ने भयो, हाम्रो यहाँ धेरै डिस्कस पर्यो।
के भन्नु न।
त्यो एसएमजेसीमा न्यादी ग्रुपको कति लगानी हो, कति किता सेयर हो?
एसएमजेसीमा ठ्याक्कै त म पनि भन्न सक्दिनँ, त्यति त याद हुँदैन, अब हेर्नुपर्छ त्यसको त्यो उसमै वेबसाइटमै गएर। मलाई पनि थाहा छैन।
वेबसाइटमा पत्ता लगाएको भए त यहाँ हेर्नै पर्दैन, बोलाउनै भन्नै पर्दैन त्यसबाट।
ए वेबसाइटमा पनि छैन?
किता देखायो नि।
त्यसमा त न्यादीको छ र न्यादी त यो उसको होइन, यो सानीमा ग्रुपको होइन न्यादी।
न्यादी होइन, एनजिपिएल भने, एनजिपिएल भने के हो?
न्याकदी कि के हो?
एनजिपिएल त त्यो एनजिपिएल त फेरि अलग हो नि, त्यो त यो बुढागाईहरूको हो, सानीमा अलग हो। एनजिपिएल भनेको त्यो न्यादी भनेको अलग हो, यो एनजिपिएलको
होइन, एनजिपिएलको चाहिँ सगरमाथामा लगानी कति किता हो भनेर सोध्न खोजेँ।
ए हो हो, त्यसको त अब मलाई थाहा भएन, एनजिपिएल चाहिँ फरक हो है, यो चाहिँ यतातिर यो बुढागाईहरूको
आज
थाहा भएन, हेर्नै पर्छ।
कतिजनाले नोटिस गर्नुभयो सरहरू, टप 10 टर्नओभरमा सबै हाइड्रो छ है। त्यसको मात्रै 4 अर्ब 34-35 लाख के अरे करोड किता छ के को कारोबार भएको छ जस्तो लाग्यो है। कतिले ख्याल गर्नुभयो?
6 अर्ब 22 करोडको त हाइड्रोको मात्रै कारोबार छ।
6 अर्ब 22 करोडमा
एनजिपिएलको चाहिँ उसमा सगरमाथामा 36 लाख किता है।
4 अर्ब 34 करोड चाहिँ दखडा हाइड्रोको मात्रै छ कि कारोबार टप 10 टर्नओभरमा।
36 लाख 36 लाख 5% बोनस सहित 36 लाख किता भन्नुभयो होइन?
हजुर,
त्यो तपाईँले त्यो
डाटाले झुक्क्यायो नि।
के अरे माई खोलाको पनि छ 14 लाख किता।
एनओएस देख्नु भएको छ नि,
अनि त्यसपछि गएर सुरी न्यादी पावरमा चाहिँ 1 करोड 1 करोड 8 लाख किता। यो चाहिँ लिस्टिङ भएको छैन है बजारमा।
त्यो तपाईँले त्यो एनओएस देख्नु भएको छ नि होइन, त्यो कसैले त्यो
त्यही डाटाले त कन्फ्युज बनायो मलाई।
कम्पनीको होइन, कसैले त्यो
यो उसमा छ नि हेर्नु न, तपाईँको यो ब्यालेन्स सिटमा छ नि हेर्नु न।
कसैले व्यक्तिगत रूपमा डाटा बनाएको हो। त्यो डाटा बनाउँदा चाहिँ उसले त लगानी गरेको
है ब्यालेन्स सिटमै छ तपाईँको, ब्यालेन्स सिटमै छ हेर्नु न।
होइन। एकैछिन एकैछिन सोमजी, सोमजी
भ्यालु छ कि किता देखिएन, किता देखिया भए त पुरै
क्वार्टरली रिपोर्टै छ त्यहाँ,
एकैछिन न, रिपोर्ट छ उसमा छ, क्वार्टर रिपोर्टमा रिपोर्टै छ होइन, ऊ किता नै छ।
क्वार्टरली रिपोर्टै छ कि हेर्नु न। 36,21,382 किता हो। 500, यसको चाहिँ फेयर भ्यालु चाहिँ 558 गरेको थियो यसले। के हो है यो?
फेयर भ्यालु भने मार्केट प्राइसमा हालेको, त्यो त केही कुरा भएन होइन।
अनि त्यो एउटा चाहिँ लिस्टिङ भएको छैन, त्यसको चाहिँ 100 रुपियाँ उनै भएको छैन, 100 रुपियाँ। अर्कोको चाहिँ
पहिलेको रिपोर्टको कुरा गर्नुभयो भने त तपाईँले पहिला मेरो लगानी भएको रिपोर्ट त होला नि होइन?
यो थर्ड क्वार्टरको हो यो।
अहिलेको थर्ड क्वार्टर
हजुर, थर्ड क्वार्टर लास्टमा हेर्नु त, त्यही भएर यसको चाहिँ यो नेटवर्क छ नि, त्यही भएर बढियो क्या यसको।
त्यो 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 तपाईँले पठाएको मलाई त्यो फोटो चाहिँ कसैले व्यक्तिगत रूप व्यक्तिगतका लागि रिपोर्ट बनाएको जस्तो लाग्यो, आफूको लागि रिपोर्ट। त्यो रिपोर्ट बनाउँदा 47 करोड लगानी गर्दा चाहिँ उसले 47 लाख किता भनेर सम्झ्यो कि, हेर्नुहोस् भएको त्यति हो।
ए रिपोर्टमै हालिदिएर रहेछ त क्वार्टरलीमा त, यत्रो दिमाग टाउको खाइए।
त्यही त, त्यो तपाईँले
क्वार्टरली रिपोर्टमा परेको
त्यो 47 लाख देख्नुभयो नि, सुन्नुहोस् है, त्यो 47 लाख देख्नुभयो नि, कसैले व्यक्तिगत रूपमा आफैका लागि रिपोर्ट बनाएको, उसले चाहिँ के सोच्यो भने फेयर भ्यालु 100मा किनेको भन्ने सोचेर 47 लाख किता बनायो, तर उसले 47 करोड लगानी गरेको त्यहाँ 47 करोडमा त्यो 34 लाख हो कि 36 लाख किता किनेको त्यो बेला, बुझ्नुभयो नि।
यहाँ रिपोर्टमै रहेछ 36,21,382 किता सगरमाथाको, माइखोलाको 14 लाख किता, सूर्यम्यादीको 1 अर्ब।
होइन होइन, त्यो कस्टिङ पनि म कस्टिङ पनि बताइदिएछु कि उसको कस्टिङ भनेको 47 करोड हो 36 लाख कितामा होइन, अनि त्यो 14 लाख किता
त्यो त लेखिरहेको छ रिपोर्टमा, लेखिरहेको छ, कस्टिङ चाहिँ लेखिरहेको छ उतापट्टि मेन रिपोर्टमा लेखेको छ, मुनि नोटमा लेखेको छ।
देखाएको छ र देखाएको छ, त्यसो भए भयो, त्यसो भए केही पनि हेर्नु पर्ने।
ल यो प्रब्लम नै सल्भ भयो, ठिकै छ, अब छोडिदिनुलाई। मेरो यहाँ प्रब्लम देखाइरहेको थियो मलाई होइन। अरू कन्टिन्यू अरू कुरामा। अब शोक 700 पुगेन भने मा यो नेपाल भन्ने देश छोडिदिन्छु अरे। के हो यो? अब शोक के हो भनेको? एससिबी भन्नु खोज्नु भयो कि के भन्नु खोज्नु भयो प्रकाश भाइ?
सानीमा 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 भन्नुभयो अरे।
सानीमा पनि गजब छ यार भन्छ, गजब क्या गजब। अब यस्तो फन्डा चल्यो,
ल मेघजी आउनुभयो बङ्गुरको मासु लिएर।
यस्तो फन्डा भयो भने त गजब हुन्छ नि फेरि, फन्डा चल्यो होला।
दाइको चिलिमे हो, दाइको चिलिमे हो, चिलिमे दाइ चिलिमे। आहा, बढ्न लाग्यो त दाइ चिलिमे त। के हो, के गर्नुभयो दाइ चाइना गएर यस्तो आउने बित्तिकै बढ्यो त।
चिलिमे बढ्ने कारण त्यो 165 मेगावाटको जुन त्यो सेती नदीको भयो नि, अस्ति बिहिबार भयो, आइतबारदेखि बढ्न सुरु भयो। दाइले गएर त्यही ट्याक्क जाने बेलामा त्यहाँ कुन चाहिनेको पावर लाउनु भयो, 165 मेगावाट न्यादीको चाहिँ पिपिए भयो चिलिमेको। त्यसपछि बिहिबार पिपिए भएपछि आइतबार त दाइको रूप देखाउन थाल्यो भने।
यस्तो फन्डा चलाए बेला पिपिएले के हल्ला गर्छ, त्यो लगानीले नै प्रभाव पार्यो होला नि बसन्त दाइ। यत्र यत्र चार पाँचवटामा प्रोजेक्ट।
पार्सियली त्यो पनि हो, यसो पनि छ नि त। अब का कराउनु र के हराउनु जस्तै भयो नि, बिहिबार ठ्याक्क पिपिए हुनु, आइतबारदेखि कन्टिन्यू बढ्यो नि त चिलिमे। भनेपछि एउटा त हाइड्रोमा आएको एउटा त्यो बुम पनि छ, त्यसले पनि हो। अब त्यसमा नबढाए पनि त्यो चिलिमे, अनि त्यसले पनि अलिक हिट गर्यो कि यो लेभलको कारण। आज पनि हेर्नु न, यो लगातार आइतबार, सोमबार, मङ्गलबार र बुधबार 4 दिनमा होइन, 6 6 12, 5 17, 17 र 7 24, झन्डै 25 लाख किता काम आएको 4 दिन।
सतीश सर, तपाईँलाई मेसेज गरेको छु।
त्यही हो, त्यो संयोग जुट्या हो कि दुइटै।
हो दाइ हो। अब त्यो लेकको पानी निकालेर नि प्रकाश दाइ त्यसमा कफी बनाएर खानुपर्छ दाइ। दाइले चाइनाबाट कफी ल्याउनु भयो कि भएन दाइ? स्पेसल कफीहरू पाउँछ नि दाइ त्यहाँ।
सतीश सर, तपाईँले मेसेन्जरमा एउटा मेसेज गरेको छु, एकचोटि हेर्नु न।
खोइ प्रकाश भाइ माथि आउनु भएको छ नि त सतीश भाइ, अनि खोइ त प्रकाश भाइ कहाँ आउनु भएको छ?
तल तल च्याटमा हुनुहुन्छ दाइ, माथि खै किन आउनु भएन?
च्याटमा त हुनुहुन्छ, च्याटमा त हुनुहुन्छ, च्याटमा त हुनुहुन्छ होइन, तर माथि आउनु भएन नि त।
खै रेस्ट गर्दै हुनुहुन्छ होला सायद, आजै आइपुग्नु भयो कि।
ए होला, गला भाँसी होला, चाइना चिसो तातो पानी के हो भाँसिया होला।